चलचित्र पत्रकार सङ्घ नेपालको स्थापना दिवसको अवसरमा मातृभाषी चलचित्रका महत्त्व, चुनौती र सम्भावना यो विशेष संवादमा यहाँलाई स्वागत छ। नमस्कार, म संस्थाको सहसचिव शङ्कर तिवारीको तर्फबाट थोरै पृष्ठभूमि बाँड्न चाहन्छु मैले। विश्वव्यापी रूपमा विभिन्न भाषामा चलचित्रको निर्माणको क्रम निरन्तर बढिरहेको छ र नेपालमा पनि अनेकौँ मातृभाषामा चलचित्र निर्माणको कार्य बढ्दैछ। स्वदेशी उद्योगमा नेपाली भाषी चलचित्रको वर्चस्व छ र केही सङ्ख्यामा मात्र बनेका फिल्मले पनि आफूलाई राष्ट्रिय स्तरमा उभ्याउन सकेको देखिँदैन। यद्यपि विक्रम सम्वत 2040को दशकदेखि नै विभिन्न भाषामा चलचित्रहरू बन्न थालेका हुन्। यिनीहरूको प्रदर्शन नेपालभित्र मात्र होइन, विदेशसम्म पनि पुग्ने गरेको छ। हङकङ, मलेसिया, कोरिया तथा खाडी मुलुकहरूका नेपाली जनजाति डायस्पोरामा यी चलचित्रहरूको माग बढिरहेको छ। यस्तै अमेरिका तथा विभिन्न युरोपेली देशहरूमा पनि यिनीहरूको च्यारिटी सो हुन थालेको छ। महत्त्वपूर्ण रूपमा अन्तर्राष्ट्रिय फिल्म समारोहमा पनि मातृभाषी चलचित्रको प्रतिनिधित्व हुन थालेको छ। जनजाति लगायत सबै सामाजिक सांस्कृतिक समूहले भाषिक सांस्कृतिक पहिचानका मुद्दालाई सामाजिक राजनीतिक आन्दोलनका रूपमा उठाउँदै आएका छन्। जातीय, भाषिक तथा सांस्कृतिक पहिचानको आन्दोलनलाई अझ व्यापक बनाउने उद्देश्यले विभिन्न मातृभाषामा चलचित्र निर्माण सुरु भएको भन्ने गरिन्छ। चलचित्रका विषयवस्तु, प्रस्तुति, शैली तथा सोचको विविधता अनुसार यसले निर्माण गर्ने पहिचानको प्रकृति र प्रभाव पनि फरक फरक छन्। अधिकांश रूढिवादी हिन्दी र नेपाली शैलीमा बनाइएका छन् भने यस्ता चलचित्रका निम्ति भाषिक तथा सांस्कृतिक अधिकार र पहिचानका पक्षहरू उति महत्त्व दिएको देखिँदैन। यद्यपि यस्ता केही चलचित्रको पनि निर्माण भएको देखिन्छ जसले यी कुराहरूलाई प्रतिनिधित्व गरोस्, तर ज्यादै न्यून मात्रामा। आज हामी राष्ट्रिय चलचित्र पत्रकारिता दिवस तथा चलचित्र पत्रकार सङ्घ नेपालको 24औं वार्षिकोत्सवको छेको पारी यसै विषयमा बहस गर्न गइरहेका छौँ। मातृभाषी चलचित्रका महत्त्व, चुनौती र सम्भावना। आज यस कार्यक्रममा वक्ताहरूको रूपमा हुनुहुन्छ। एक चरण फेरि स्मरण गराउन चाहन्छु। कृष्ण गुरुङ, गुरुङ फिल्म निर्देशक, त्यस्तै मेजन पुन मगर, मगर फिल्मका निर्देशक तथा लेखक पनि हुनुहुन्छ। त्यस्तै मनकुमार श्रेष्ठजी हुनुहुन्छ, सदस्य सचिव गण्डकी प्रज्ञा प्रतिष्ठान। जोसु गुरुङ, गुरुङ फिल्म निर्देशक, यहाँलाई स्वागत छ। र यो हलमा उपस्थित यहाँहरू सम्पूर्णलाई एकचोटि फेरि स्वागत छ। र त्यस्तै हामीलाई डिजिटल प्लेटफर्म मार्फत प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्कार एवं स्वागत छ। 19औं शताब्दीबाट ग्रिक चलचित्रको निर्माणको लागि विभिन्न अनुसन्धान भए तापनि चलचित्रको सुरुवात सन् 1895मा फ्रान्सबाट विधिवत रूपमा सुरुवात भएको मानिन्छ। र यद्यपि सन् 1927मा बनेको the jazz singer ध्वनिसहितको पहिलो चलचित्र बन्न पुगेको थियो। 2052 सालदेखि नेपालमा मगर भाषा र त्यस्तै गुरुङ भाषाको चलचित्र सुरुवात भएको रहेछ। र नेपालमा नेपाली भाषा बाहेकको चलचित्र पहिलो चाहिँ सिलु हो र यो नेवारी भाषामा चाहिँ प्रदीप रिमालको निर्देशनमा 2044 सालमा बनेको रहेछ विक्रम सम्वत। त्यस्तै 2046 सालमा चाहिँ थारू भाषामा निर्माण भएको चलचित्र करम थियो भने 2048 सालमा चाहिँ लिम्बू भाषाको चलचित्र कारेवा। र मगर भाषाको इतिहासको बारेमा थोरै जान्न चाहन्छु म चाहिँ। 2052 सालमा चाहिँ मगर भाषाको पहिलो टेली चलचित्र लङ्घन अर्थात् प्रयासको निर्माण भएको रहेछ। र 2051 सालमा चाहिँ प्रकाशित सन्जुक लाफा मगरको उपन्यास रेबस अर्थात् चलनमा आधारित यस चलचित्रको निर्माता डिबी मगर रहनु भएको थियो भने निर्देशक चाहिँ युवराज मास्की मगर रहनु भएको थियो। र गुरुङ भाषाको थोरै अलिकति म इतिहास जान्न चाहन्छु। गुरुङ भाषाको पहिलो फिल्म निर्देशन गर्ने श्रेय पनि युवराज मास्की मगरलाई नै जान्छ। प्रितम गुरुङको कथामा 2052 सालमा चाहिँ युवराज मास्की मगरद्वारा निर्देशित पाते अर्थात् माइली चलचित्र चाहिँ निर्माण भएको थियो र त्यस लगत्तै सोही वर्ष चाहिँ मिनबहादुर गुरुङको निर्देशनमा न्याम्सो नेउरी अर्थात् कुहिरोभित्र पनि निर्माण भएको थियो। म कृष्ण गुरुङ सरतिर जान चाहन्छु, क्रमशः अरू वक्ताहरूको पालो आउनेछ। तपाईँको चलचित्र 2052 सालदेखि तपाईँको समुदायको यद्यपि 2052 सालदेखि निर्माण भएर अहिलेसम्मको यो अवस्थासम्म आइपुग्दा तपाईँहरू कहाँ हुनुहुन्छ?
धन्यवाद शङ्करजी। विशेष गरी हाम्रो चाहिँ यो चलचित्र पत्रकार सङ्घको स्थापना दिवसको शुभकामनाहरू सबैलाई। नेपालमा बन्ने सबै मातृभाषाका चलचित्रहरूलाई पत्रकारिताको माध्यमबाट देश विदेशमा यसका अवयवहरूलाई पुर्याउनको लागि चाहिँ जुन सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र 2052 साल हामीले गुरुङ चलचित्रको मात्रै कुरा गर्दा आदिवासी चलचित्रको बारेमा त यहाँले जानकारी गराइसक्नुभयो। 44मा सिन्धुपाटी सुरु भएको हो र 2052 सालमा पाते चलचित्र युवराज मासिकले निर्देशन गर्नुभयो। रोधी परिवारको ब्यानरमा त्यो चलचित्र निर्माण भएको थियो र आजसम्मको अवधिलाई र यसको चाहिँ सङ्ख्यालाई हेर्ने हो भने हामी 150देखि 160वटा चलचित्र हामीले निर्माण गरिसकेका छौँ फिक्सनमा। डकुमेन्ट्री र नन फिक्सनहरू धेरै बनिसकेका छ। र अवस्था अहिलेको अवस्था हेर्ने हो भने 52 सालदेखि 75-76 सालसम्मको अवधिलाई चाहिँ हामीले हाम्रै कम्युनिटी बेसमा हेर्ने हो भने यो स्वर्णिम नै भन्छौँ। तर नेपाली चलचित्रको बजारमा जुन प्रतिस्पर्धा गर्नुपर्ने अवस्था थियो त्यो चाहिँ त्यति उत्साहजनक र त्यति सन्तोषजनक चाहिँ होइन। र 75 पछिको जुन अवधि छ यो चाहिँ अलिक सन्तोषजनक छ, किनभने नेपाली चलचित्र र नेपालभित्र बन्ने मातृभाषाका चलचित्रहरूलाई राज्य संयन्त्रले हेर्ने दृष्टिकोण, चलचित्र विकास बोर्डको नीति तथा कार्यक्रम, सञ्चार मन्त्रालय अन्तर्गतको सेन्सर बोर्ड, यी सबैले यसलाई चाहिँ अलिकति बायस गरेको अनुभूति हामीले गरेका हौँ र यसको बारेमा बिचबिचमा आवाजहरू पनि उठेको थियो। सो एउटा मात्र कारण के हो भने हामीले एउटा आवाज उठाइराखेका थियौँ कि नेपाली चलचित्र हामी निर्माण गर्दैछौँ, यो नेपालको आफ्नो रैथाने कथा हो। कम्युनिटी स्टेट सिस्टमले व्यवस्थापन गरेको यो चाहिँ संविधान के अरे सामुदायिक राज्य व्यवस्थाले जुन तय गरेको पद्धति छ त्यो पद्धतिमा रहेर हामीले चलचित्र निर्माण गर्छौँ। जब मेन स्ट्रिम सिनेमाहरू बन्छन् त्यो आयातित स्टोरी अथवा आयातित कथाहरू बन्ने फिक्सनहरू मात्रै हुन्। हामीले कुन चलचित्रलाई प्रमोसन गर्नुपर्छ, हामी एकातिर राष्ट्र निर्माणको प्रक्रियामा छौँ, अर्कोतिर राष्ट्रियतालाई बलियो बनाउनतिर लाग्दैछौँ र चलचित्रको माध्यमबाट यी दुई तत्त्वहरू राष्ट्र र राष्ट्रियताको विषयको सवालहरू उठ्ने हो भने मातृभाषाका चलचित्रहरूलाई कुनै न कुनै माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने हामीहरूको आवाज थियो। र पछिल्लो क्रममा मातृभाषामा चलचित्र बन्ने क्रम त जारी नै छ र मातृभाषालाई तपाईँको बेस नबनाए पनि सामुदायिक कथाहरूलाई समेट्ने जुन वातावरण बनेको छ मेन स्ट्रिम सिनेमा मेकरहरूबाट, त्यो चाहिँ उत्साहजनक छ र त्यसले एउटा बजार पनि समातिरहेको छ। र अब नेपालका लेखकहरू, चलचित्र लेखकहरू, चलचित्र मेकरहरू अब समुदायमा आएर कथा सोध्ने, कथाको बारेमा खोज अनुसन्धानको जुन प्रक्रिया सुरु भएको छ यो चाहिँ गजब छ, यो चाहिँ राम्रो पनि भइरहेछ।
हस्, धन्यवाद छ। हाम्रो मेजन पुन सरसँग सोध्न चाहन्छु, तपाईँहरू त उहाँहरूभन्दा अगाडि हुनुहुँदैछ चलचित्र निर्माणको सन्दर्भमा चाहिँ, तर अवस्था त अलिक त खराब छ, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
धन्यवाद शङ्कर सर। हाम्रो मातृभाषी चलचित्रहरूको जुन कुराहरू यहाँ अब राख्ने मौका दिनुभयो, यसलाई चलचित्र पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। मगर चलचित्र चाहिँ 52 भन्नुभयो, 2051 सालमा निर्माण भएको हो, लन्डन युवराजमा बनाउनु भएको। र 51 सालदेखि यता आएर हाम्रो चाहिँ मगर चलचित्र लगभग 55-56 यो फिचरमा र डकुमेन्ट्रीहरू चाहिँ लगभग हामी 30-40वटा निर्माण छौँ। जसले भन्नुभयो जस्तै गुरुङ चलचित्र अलि एक वर्ष पछाडि निर्माण भयो, उहाँहरू 150मा पुग्नुभयो, हामी चाहिँ यो 55-60मा छौँ। यो कस्तो भयो भन्दा हामीमा चाहिँ यो मगर समाज चाहिँ आफैमा नेपाल चाहिँ विविध भाषा धर्म संस्कारको देश भए जस्तै मगर समाज पनि के छ भन्दा आफैमा विविधताको समाज छ। हामीमा तीन प्रकारको भाषा बोल्छौँ हामी, बाह्र मगरा र 18 मगरा र काइके। गर्दाखेरि यो हामी चाहिँ भूगोलले पनि चाहिँ हामी 77 जिल्लामा छौँ। 77 जिल्लामा रहिसके पछाडि र तीन प्रकारको भाषा रहेको हुनाले आफैमा विविधताको समाज र आफैमा चाहिँ तपाईँको एउटा खोलाले खोला यता र खोला वारी पनि वारिपारी पनि हाम्रो संस्कार बोल्ने भाषा शैलीमा पनि केही रूपमा फरक हुन्छ भने जस्तै हाम्रो चाहिँ अब 77 जिल्लामा रहेको मगरहरूलाई चाहिँ एउटा चलचित्र एउटा भेगकोले चाहिँ त्यो समेट्न सकिएन। हामी अहिले चाहिँ 12 मगरात भाषामा चाहिँ अलि बढी चलचित्र निर्माण गरिरहेका छौँ भने 18 भाषामा चाहिँ हामी अलि कम छौँ भनेपछि कायकेमा त हामीले चाहिँ बनाउन पनि सकिरहेको छैन। गर्दाखेरि हामी जुन यो 55-56मा हामी जुन सङ्ख्यामा आयौँ, तर सङ्ख्या भन्दाखेरि पनि हामी चाहिँ अलिकति गुणात्मकमा पनि त्यो गुणात्मक पनि बनाउनुपर्छ भन्ने एउटा उस पनि रह्यो। हामी मगर चलचित्र कर्मी सङ्घ 2065 सालमा निर्माण भई यता हामीले 66 सालमादेखि चाहिँ एक दशकलाई चाहिँ हामी उत्कृष्ट मगर चलचित्र निर्माण गर्ने भन्ने प्रक्रियामा थियौँ, जसले गर्दा त्यो प्रक्रियाको कारणले गर्दा पनि हामी अलिक गुणात्मक या हिजो जसरी हामीले चाहिँ यो प्रविधिलाईदेखि लिएर आएर यो चलचित्र निर्माणमा हामीले जुन हिजो चाहिँ अब नसिकिकन बनाइरहेको अवस्था थियो भने मगर चलचित्रकर्मी निर्माण चलचित्रकर्मी सङ्घ गठन भए यता चाहिँ अब अलिकति चाहिँ अन्तर्क्रिया अनि त्यसपछि प्रशिक्षण कार्यक्रमहरू गरे पछि चाहिँ हामीले अलिक उत्कृष्ट चलचित्र निर्माण गरौँ भन्ने हिसाबले पनि हामी सङ्ख्यात्मक चाहिँ अलिक कम चाहिँ छौँ। र उहाँले भन्नुभयो जस्तै हामी बहुल जाति बहुल भाषा भएको देशमा अब यो विविधता नै हाम्रो चाहिँ सुन्दर पक्ष हो। यो सुन्दर पक्षलाई चाहिँ हामीले चाहिँ संरक्षण सबैले गर्नु पर्यो। एउटा बगैँचामा चाहिँ तपाईँको एउटा मात्रै फुल मात्रै भयो भने त त्यो उत्कृष्ट सुन्दरता त नदेखिएला नि त। तर अब के भन्दाखेरि त्यही बगैँचामा त हामीले चाहिँ धेरै प्रकारको फुलहरू चाहिँ फुलाउन सकियो भने र अब मालीले पनि सबैले चाहिँ त्योलाई संरक्षण गर्यो भने त्यो एउटा राम्रो सुन्दर पक्ष देखिन्छ होला भन्ने हिसाबमा चाहिँ हामी मातृभाषी चलचित्रकर्मीहरू चाहिँ लागिरहेको अवस्था चाहिँ हो।
हस्, धन्यवाद छ। र अब चाहिँ म हाम्रो जसुजीसँग जान चाहन्छु। यसो त हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि धेरै कम हुनुहुन्छ हाम्रो नारीहरू। तपाईँले साहस गर्नुभएको छ त्यो अगाडि नै है, त्यसपछि त देख्न पाइएन कि जस्तो लाग्छ। अहिले चाहिँ भाषाभाषीको यो चलचित्रको क्षेत्रमा चाहिँ महिलाहरूको अवस्था कस्तो छ?
यस्तो अब सबैभन्दा सर्वप्रथम त चलचित्र पत्रकार सङ्घको स्थापना दिवसको शुभकामना र तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ सम्झिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। नारीहरूको अवस्थाको बारेमा कुरा गरिराख्नु भएको छ होइन, विशेष गरी यो सुरुमा त यो माहौल नै सृजना गर्न एकदमै गाह्रो भएको अवस्था हो होइन। मसँग केही अनुभवहरू छन् जसले भन्नाले अहिले सम्झिँदाखेरि पनि रमाइलो लाग्छ, महिलाहरूले पनि निर्देशन गर्न सक्छ र भनेर भन्ने खालको कुराहरू कतिपय ठाउँमा म एज अ निर्देशकको रूपमा आउँदाखेरि जाँदा पुग्दाखेरि त्यहाँनिर को नानी आएको छ, को जसु गुरुङ भन्ने आउँछु भनेर भन्नुभएको थियो, को नानी आइरहेको छ भनेर भन्ने खालको प्रश्नहरू, त्यस्तो खालको कुराहरू चाहिँ आइरहने गर्थ्यो होइन। त्यो कारणले पनि एक त नारीहरूको अवस्थाहरू चाहिँ विशेष गरी यो चलचित्र क्षेत्रमा चाहिँ एकदमै न्यून चाहिँ देख्न पाइरहेको छौँ होइन। र कोरियोग्राफरहरू, विशेष गरी कोरियोग्राफरहरू पनि औँलामा गन्न सकिने महिला कोरियोग्राफरहरू पनि मात्र अहिले हामीले भेट्छौँ। केही समय अगाडि मैले जब सुरुवात गरेँ त्यस पछाडि महिला निर्देशकहरूले अथवा महिला कोरियोग्राफरहरूले काम गरिरहेकोमा आफ्नो नानी बाबुहरूलाई पनि प्रोत्साहनको लागि चाहिँ पठाउने, अलिकति महिला नानीहरूलाई चाहिँ कला क्षेत्रमा अगाडि बढाउनको लागि बढाइरहेको हामीले जब पायौँ, त्यसले अलिकति प्रोत्साहन, महिलाहरूलाई अलिकति प्रोत्साहन भएको चाहिँ महसुस गर्न सक्छौँ। र पछिल्लो समयमा अहिले गुरुङ चलचित्रकै कुरा गर्दाखेरि चाहिँ एज अ पहिलो निर्देशकको रूपमा चाहिँ खाता खुलाउनु भएको थियो रत्ना गुरुङ दिदीले, र त्यस पछाडि सुनिता दिदीले पनि गर्नुभएको छ, अहिले म आफैले पनि गरिरहेको छु होइन। र अवस्थाहरू भन्नुपर्दाखेरि अहिले केही प्रयासहरू भइरहेको छन्, केही कार्यशालाहरू कोभिडभन्दा अगाडिको समयमा भएको थियो होइन, अनि केही आउँछ कि भनेर भन्ने खालको कुराहरू थियो। र अहिले पछिल्लो समयमा चाहिँ अलिकति जति हामीले अपेक्षा गरिरहेको थियौँ एउटा महिला निर्देशक आउनुको लागि त्यति चाहिँ आइरहेको चाहिँ हामीले महसुस गरिरहेका छैनौँ। पक्कै पनि अब आगामी दिनहरूमा चाहिँ आउनेछ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ।
पहल कदमी यहाँहरूले पनि लिनुहुन्छ भन्ने मलाई विश्वास छ। मन कुमार श्रेष्ठज्यूसँग सोध्न चाहन्छु कि तपाईँको सरकारको नीति भाषाभाषीका चलचित्रलाई हेर्ने दृष्टिकोण के हो, अहिलेसम्मको प्रगति के छ र के चाहिँ गर्नुपर्ने हो यहाँ?
धन्यवाद। स्थापना दिवसको शुभकामना। रमाइलो चाहिँ के छ भने हाम्रो जसुजी, मेजनजी, कृष्णजी उहाँहरू चाहिँ मजासँग स्क्रिप्ट पनि लेख्ने होइन, फिल्म निर्देशन पनि गर्ने, त्यसै गरी आफू प्रस्तुति पनि हुने, त्यसको कण कण कुराहरू थाहा पाएर त्यसका सहज सरल पाटाहरू, त्यसका खुसीका विस्मातका यी सबै विषयहरू अनुभव गरेर आउनु भएको छ। म त एउटा इमान्दार दर्शक मात्रै हो चलचित्रको, र यो रोमा उभ्याइदिनु भएको छ, म यसको लागि त आयोजकप्रति आभारी छु। र सन्दर्भ के हो भने प्रज्ञा प्रतिष्ठानहरू छन्। हिजो लक्ष्मीप्रसाद देवकोटाले प्रज्ञा प्रतिष्ठानको परिकल्पना गरिराख्दाखेरि प्रज्ञा प्रतिष्ठान समाजको कला, साहित्य, सङ्गीत र संस्कृतिको बिम्ब हो। र म चाहिँ के भन्छु भने त्यो कला, साहित्य, सङ्गीत र संस्कृतिको टोटली बिम्ब कहाँ पाइन्छ त भन्दाखेरि चलचित्रमा पाइन्छ। त्यहाँ सङ्गीतको पाठ पनि हुन्छ, त्यहाँ साहित्यको पाठ पनि हुन्छ, त्यहाँ कलाको पाठ पनि हुन्छ, है। यी सबै समग्र रूप चलचित्र हो। र चलचित्रले धेरै थोर दर्शकमाझ एउटा न एउटा प्रभाव पारिरहेको हुन्छ। अहिले पनि साउथ इन्डियन मुभीहरूले होइन कस्तो प्रभाव परिरहेको हुन्छ भने हामी किन हेर्छौँ त भन्दाखेरि हिरोले एकचोटि हाने पछाडि 10 फिट माथि पुर्याइदिने होइन, त्यो खालको एउटा प्रभाव छ। तर मातृभाषात्मक चलचित्रहरू चाहिँ के हो त भन्दाखेरि यो राज्यको सम्पत्ति हो, यो राज्यको इतिहास हो नि। त्यो भएको हुनाले मेरो चाहिँ तर्क के हो त भन्दाखेरि यस्ता बन्ने चलचित्रहरूमा राज्यले लगानी गर्नुपर्छ भन्ने मान्छु म। तर बनेका चलचित्रहरू यथार्थपरक भयो कि भएन, त्यसले प्रभाव पारे कि पारेन भन्ने प्रश्न हो। तपाईँले 2040 अथवा 40 दशकदेखिको कुरा गर्नुभयो होइन, 40 दशक पछाडि यी मातृभाषा अथवा आदिवासी जनजाति यी चलचित्रहरू बने, तर 62-63को आन्दोलन पछाडि मात्रै उहाँहरू एकीकृत हुनुभयो। र आजको मितिसम्म आइपुग्दा करिब करिब 800वटा जति मातृभाषाका अथवा जनजाति आदिवासी चलचित्रहरू बनेका छन्। र मैले दुईवटा मात्रै इक्जाम्पल के दिन चाहन्छु भने लिम्बू भाषामा एउटा चलचित्र बन्यो, तपाईँको यो केवा केकमा भन्ने चलचित्र। त्यसमा कथा के छ त भन्दाखेरि लिम्बू जातिको महत्त्वपूर्ण बाजा भनेको च्याम्रुङ हो। त्यो च्याम्रुङ बाजामा प्रयोग गर्ने छाला त्यतिखेर भिरबाट लडेको गाईको छालाबाट उनीहरूले बनाएका हुन्छन्। तर त्यो भिरबाट लडेको गाई त राज्यको धर्म अनुसार त राष्ट्रिय जनावर हो, र त्यस पछाडि त्यहाँ अप्ठ्यारा स्थितिहरू देखिन्छ। त्यस पछाडि कथा कहाँ गएर टुङ्गिन्छ त भन्दाखेरि हामीले खस भाषा जानेनौँ, पढेनौँ, त्यो कारणले गर्दा राष्ट्रिय जनावर गाई हो भन्ने थाहा भएन, त्यसैले त्यो छाला प्रयोग गरियो भन्ने छ। त्यसैले मुख्य पात्रको जेठो छोरोलाई के गरिएछ त भन्दाखेरि स्कुल पढ्न पठाइएछ। अब यसलाई यत्तिकै अध्ययन गरौँ न, सम्बन्धित जातिले बाजालाई चिनाउन खोज्यो या खस भाषा र धर्मप्रति उसको लगाव बढी भयो, प्रश्न त यहाँनिर हो। दोस्रो, कृष्णजी अब जसुजीहरू यहाँ हुनुहुन्छ, रोधी घर भन्ने एउटा गुरुङ फिल्म बन्यो। रोधी घरको अर्थ के हो त भन्दाखेरि त्यहाँ विकृति आयो है, एउटा थरी पात्रले चाहिँ यसलाई सच्याएर होइन फेरि ट्र्याक समान भन्ने हो, अर्को थरी पात्रले के भयो त भन्दाखेरि यो नाइट क्लब जस्तो भयो भन्ने होइन। तर आज त रोधी घरहरू छैनन्, चलचित्र त बनिराखेका छन् भनेपछि यसले प्रभाव चाहिँ कहाँनिर जमायो त? त्यसका कमजोरी पाटोहरूलाई अँगाल्दै फेरि पनि रोधी घरहरू सञ्चालन भइदिएको भए यी चलचित्रहरूले एउटा प्रभाव पार्यो भन्न सकिन्थ्यो कि भन्ने मात्रै मेरो प्रश्न हो। तर मैले अघि पनि भने यो व्यक्तिको सम्पत्ति होइन, राज्यको सम्पत्ति हो। भइदिएको के छ त भन्दाखेरि जस्तै यहाँ निर्देशकजीहरू हुनुहुन्छ, उहाँहरूको एउटा भित्री तथ्य कुरा के हो भने यहाँ लगानी त हुन्छ नि त, लगानीको त्यसको संरक्षण कसरी खोज्ने? कि त च्यारिटी सो हो कि त पुसेल्ने हो टिकट। र हामी बाध्यतावश प्रड्युसर कस्ता रोजिरहेछौँ त भन्दाखेरि विदेशमा बसेर काम गर्ने। किन रोजिरहेछौँ त भन्दाखेरि हाम्रो चलचित्र विदेशसम्म पुग्यो र त्यहाँ पनि हामीले केही आम्दानी गर्न सकौँ भन्ने नै हो। त्यो भइसके पछाडि जब लगानीको चिन्ताको बिचमा हामीले बनाएको चलचित्रहरू यथार्थपरक हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। त्यो भएको भएर मैले सुरुमै जोडिहालेँ, राज्यले यस्ता विषयमा टोटली लगानी गर्नुपर्छ। अघि कृष्ण दाईले उठाइसक्नु भएको छ, हुन त अब यो कतिपय ऐनहरूमा मात्रै सीमित छ। हाम्रा 2000 चलचित्र ऐन 2076को दफा 24 को 1 मा के उल्लेख छ त भन्दाखेरि यी हलहरू जति पनि छन् नि, अहिले अब सिन्डिकेटका कुराहरू एकछिनपछि आउला, यी हलहरूले निश्चित सो यहाँ आन्तरिक हिसाबले हाम्रा बनेका चलचित्रहरूलाई प्रमोट गर्ने भन्ने छ, वर्षमा निश्चित दिन दिने भन्ने छ।
26।
त्यसै गरी त्यही 27 दफाको उपदफा 1 मा के उल्लेख भएको छ त भन्दाखेरि चलचित्र विकास बोर्डले होस्, नेपाल सरकारले होस्, प्रदेश सरकारले होस्, यस्ता बनेका चलचित्रहरूलाई सहयोग गर्ने भन्ने छ। तर सहयोग भएको छ कि भएको छैन मलाई चाहिँ थाहा छैन, उहाँले एकछिनपछि बताउनु होला। त्यो भएको हुनाले यो बनेका हाम्रा ऐतिहासिक डकुमेन्टहरू छ नि, यो भनेको महत्त्वपूर्ण विषय हो र यो विषयलाई राज्यले जबसम्म ग्रहण गर्न सक्दैन, जबसम्म सोच्न सक्दैन नि, हामी त्यही तथ्यमा पुग्न सक्दैनौँ भन्ने कुरा मात्रै हो।
मातृभाषिक चलचित्र निर्माणको राजनीतिक अथवा सांस्कृतिक पृष्ठभूमि के हो र जनजाति सिनेमा निर्माणका कारण चाहिँ यसका उद्देश्यहरू चाहिँ के के हुन्, त्यस्तै यी चलचित्रका विषयवस्तु तथा स्वरूपहरू कस्ता छन् र यिनीहरूको महत्त्व चाहिँ के छ, समाजमा कस्तो खालको प्रभाव छ, यस विषयमा कुराकानी गर्न चाहन्छु। अबको यो श्रृङ्खलामा चाहिँ तपाईँहरू जसले गर्दा सुरु हुन्छ, निर्देशकज्यूबाट सुरु गरिदिनु होला।
धन्यवाद। यसको महत्त्वको विषयमा कुरा गर्नुपर्दा त अब अघि नै शुभारम्भमै हामीले भनिहाल्यौँ कि राष्ट्र निर्माण र राष्ट्रियतालाई बलियो बनाउने तत्त्व भनेको चाहिँ मातृभाषा र योसँग सम्बन्धित विविध सांस्कृतिक सम्पदाहरू। त्यो सांस्कृतिक सम्पदाको एउटा उपज चलचित्र पनि हो। यसले अघि मनकुमारजीले भने जस्तै गीत सङ्गीतदेखि लिएर यसको भूगोलदेखि लिएर सामुदायिक अवस्थितिदेखि लिएर सबै कुरा यसले प्रकार बनाएर अगाडि लान्छ। र राष्ट्रले राज्यले के सोच्नुपर्छ जस्तो लाग्छ भने यसको महत्त्वलाई राज्यले नीतिगत रूपमा व्यवस्थित गर्नुपर्ने हुन्छ। हुन त हामी त गण्डकी प्रदेशमा अहिले गण्डकी प्रज्ञा प्रतिष्ठान छ, पोखरा प्रज्ञा प्रतिष्ठान छ, त्यसका नियमावलीमा ऐनमा पनि चलचित्रलाई समेत पनि समेटिएको छ। हामी अर्कोतिर फेरि चलचित्र विकास बोर्ड गण्डकी प्रदेशमा सञ्चार र चलचित्रलाई जोडेर एउटा छुट्टै खालको स्थापना हुनुपर्छ भन्ने अर्को खालको बहस पनि हामीले योभन्दा अघिल्लो सरकारबाट सुरु गरिराखेका छौँ। त्यो महत्त्व निर्माणमा महत्त्वलाई बलियो बनाउनको लागि त्यो हामीले आवाज उठाइराखेका हौँ। र गठित भएका अथवा स्थापना भएका प्रतिष्ठानहरूले र यसको निकायहरूले मातृभाषाका चलचित्रहरूलाई के गरे, कहाँनिर कसरी लगानी भयो, कहाँनिर कसो भयो। अब अलिक दुःखको कुरा के छ भन्दाखेरि हामी प्रज्ञा प्रतिष्ठानै गठनको 3 वर्ष 4 वर्ष हामी बितायौँ, तर अहिलेसम्म एउटा मातृभाषाको चलचित्र महोत्सव हुन सकेका छैन। दुःखको कुरा यो हो। त्यो त राज्यको एउटा निकाय हो नि त। महत्त्व कसरी एउटा गुरुङले, एउटा मगरले, एउटा राईले, एउटा लिम्बूले अथवा एउटा दलितले, एउटा सुनुवारले, एउटा तामाङले मेरो चलचित्र राष्ट्रिय चलचित्र हो, मेरो चलचित्रलाई राज्यले प्रमोसन गर्नुपर्छ भनेर कुर्रिँदैमा त्यसले चाहिँ निष्कर्षमा त्यो मुद्दालाई लाँदैन। त्यसले के गर्नुपर्छ त भन्दा राज्यको नीतिगत रूपमा स्थापित सामाजिक संस्थाहरू अथवा प्रतिष्ठानहरूले त्यसलाई चाहिँ के गरिदिनुपर्छ, डेमोन्स्ट्रेटिभ तपाईँको चाहिँ इभेन्ट्सहरू गरिदिनुपर्छ। यो चलचित्रको महत्त्व यो हो भनिदिनुपर्छ, त्यसका बारेमा लेख रचनाहरू आउनुपर्छ, त्यो हो। र एउटा व्यक्ति जस्तो म गुरुङ हुँ, म गुरुङ के का लागि भएँ? म जातले मात्रै गुरुङ होइन। कृष्ण कुमार गुरुङको पछाडि चाहिँ सरनेम गुरुङ झुन्डिँदैमा म गुरुङ भएन। मसँग त त्यो समुदायको महत्त्वपूर्ण चिजहरू छन्। मलाई मेरो पुर्खाले, मेरो बाबुआमाले, मेरो माटोले, मेरो भूगोलले, मेरो समुदायले मलाई त्यो सिकाउँदै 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 यहाँसम्म ल्याएको छ। मसँग भएका चिज म आफैले इन्भेस्ट गरेर थोरै निकाल्न सकुला, एक दुई पानाको पुस्तक निकालौँला, दुई चारवटा चलचित्र निर्माण गरौँला, त्यतिले मात्रै गुरुङ समुदायको सांस्कृतिक सम्पदा र यसको महत्त्वलाई तपाईँको चाहिँ पब्लिक सामु पुर्याउन गाह्रो हुन्छ। त्यसैले राज्यको निकाय यसमा अग्रसर हुनुपर्ने हुन्छ। अहिले गण्डकी प्रदेशमा हामीले फेडरल सिस्टममा जाँदाखेरि, सङ्घीयतामा जाँदाखेरि नाम गण्डकी प्रदेश भए, बागमती प्रदेश भए, तपाईँको कोशी प्रदेश भए, कर्णाली प्रदेश भए, त्यसको अवधारणा बुझ्नुहोस् त त्यहाँनिर के छ। किन गण्डकी प्रदेश गरियो 11 जिल्लालाई समेटेर, नवलपुरलाई समेत समेटेर किन 11 जिल्लालाई समेटियो भन्दाखेरि यो भूगोलभित्रको सांस्कृतिक सम्पदाहरू गुरुङ समुदाय प्रदत्त छ। गुरुङ समुदायले यो माटोलाई लिड गरे हो, मगर समुदायले यो माटोलाई लिड गरे हो। आदिमकालदेखि मानव सभ्यताको सुरुवातदेखि नै नेपालको नामाकरण नहुँदै, यो गण्डकी कास्की लमजुङ नहुँदै यहाँ यी जातिहरू आएर भिर खोरेर तपाईँको काँडा काटेर, तपाईँको गोठ राखेर समस्या र तपाईँको चुनौतीहरूसँग जुझ्दै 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 आज हामीले समृद्ध गण्डकी प्रदेशको सपना देखेको त त्यो समुदायको कारणले गर्दाखेरि हो नि। त्यसैले त्यो भिर खोइलेको, काँडा कोतरेको, तपाईँको खोलाले बगाएको, भेडा मरेको, तपाईँको चाहिँ गुन्द्री बुनेको, डोको बुनेको, तपाईँको नाङ्लो बोकेको, रस्सी पारेको, गुन्द्रुक बनाएका यी सम्पूर्ण जुन सम्पदाहरू छन् त्यो त मलाई ज्ञान छ नि, त्यसको सार त मसँग छ नि अथवा मेरो समुदायसँग छ नि। गर्दाखेरि समुदायको जुन कथाहरू छ, जुन न्यारेटिभहरू छ, न्यारेसनहरू छ, त्यसलाई बाहिर राज्यको निकायले नल्याउने हो भने, प्रतिष्ठानहरूले अगाडि नल्याउने हो भने यसको महत्त्व हामीले शब्दमा त एकदमै धेरै छ भनौँला, तर देखिँदैन, महत्त्व लुकेर बसिराखेको हुन्छ।
तपाईँको केही छ कि?
यसमा म व्यवहारिक कुरा गर्न चाहेँ। जस्तै मैले 2058-59 सालतिर चाहिँ डेस्टिनेसन महावीर भन्ने, गन्तव्य महावीर भन्ने एउटा डकुमेन्ट्री निर्माण गरेको थिएँ। त्यो त्यो 2004 को काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा चाहिँ छनौट भयो, प्रदर्शन भयो। र त्यो चलचित्रलाई चाहिँ मैले चाहिँ म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा लिएर गएर प्रदर्शन गर्ने क्रममा एउटा मैले भोगेको चाहिँ अब सबै तयारी भयो। तपाईँको एउटा बुढी महिला, अब त्यो भेगको बुढी महिला जसले आँखा देख्दैन, कान सुन्दैन, ऊ चाहिँ तपाईँको त्यो हेर्नको लागि चाहिँ आउँदाखेरि पर्दा ठुलो छ होइन, पर्दा ठुलो छ, टाढाबाट पनि देखिन्छ, साउन्ड सिस्टम राखिएको छ, सुनिन्छ। अनि मैले चाहिँ उहाँलाई कहाँ जान थाल्नुभएको बजै भन्यो होइन, उहाँले चाहिँ मा आँखा देख्दैन अगाडि गएर हेर्छु भन्नुभयो। अनि मैले चाहिँ अनि त्यत्रो ठुलो सेतो देख्नुभएको छ कि नै पर्दा भनेको देखेछु भन्नुभयो। अनि फेरि जानु थाल्नुभयो। अनि मैले अनि किन जानु थाल्नुभयो फेरि भनेको कान सुन्दैन भन्नुभयो के। गर्दाखेरि स्थानीय लेभलमा हामीले त्यही भेगको चाहिँ विषयवस्तुमा आधारित रहेर निर्माण गऱ्यो भने मैले त्यो गन्तव्य महावीर चाहिँ विशेष गरेर हामीले चाहिँ करबाकेली कुललाई चाहिँ पूजा गर्छौँ र त्यो करबाकेली पुज्ने क्रममा चाहिँ कुललाई पुज्ने क्रममा हामीले चाहिँ यो मह काट्ने सामानहरू चाहिँ पुज्ने खाले राख्छौँ। भनेपछि त्यो करबाकेली जुन हामीले चाहिँ पूजा गरिन्छ र त्यो र हाम्रो स्थानीय लेभलमा चाहिँ त्यो पूजा गर्दाखेरि त्यो राख्ने सामानहरू त्यो छ कि छैन या हामी मह काट्छौँ कि काट्दैनौँ भन्ने हिसाबमा त्यो खोज गर्ने जाने क्रममा म म्याग्दीको लगभग एउटा खोलालाई हामीले चाहिँ 28 चोटि चाहिँ काट्दै वरिपरि गर्दै चाहिँ माथि पुगेर त्यो ठाउँमा गएर मह काट्ने चाहिँ खिचेर लिएर आएर एडिटिङ गरेर प्रदर्शन गर्दाखेरि छनौट भयो होइन। तर त्यो चलचित्र देखाए पछाडि चाहिँ स्थानीय लेभलमा चाहिँ उहाँहरूले त कम्तीमा आफ्नो चिज त हेर्ने त्यो एउटा उत्सुकता जाग्यो नि। जबकि उहाँ अब बुढी बजैले अब त्यो म आफू पत्रकारितादेखि लिएर आएर लेखन पनि गर्ने मान्छेले अब किताबहरू लेख्छु होइन, त्यो मैले लेख्दाखेरि त उहाँहरूले त त्यो नबुझ्ने भयो नि त, नपढ्ने भयो नि त, किन उहाँहरूले त्यो आँखै देख्नुहुन्न, अब पढ्नै भएको छैन। तर चलचित्रलाई त कम्तीमा पर्दामा देखाउँदाखेरि त त्यो चिज त्यहाँ बोलेको चिज त उहाँहरूले त बुझ्नु भयो नि त, त्यो मजाले त उहाँहरूले हेर्नुभयो। पानी पर्न सुरु भयो, अब अगाडि प्रोजेक्टर राखिएछ, मान्छे गयो होला भनेर यता हेर्छु, उहाँ परदेखि यता हेरौँ होइन, यता उहाँ गर्दाखेरि त्यो आफ्नै खालको पानी पर्दाखेरि पनि उहाँहरू चाहिँ हेरिराख्नु भएको थियो कि। भनेपछि त्यो हामीले त्यो भेगको आफ्नो चिजहरू ल्याउँदाखेरि, आफ्नो ठाउँको चिजहरू ल्याउँदाखेरि उहाँहरूलाई चाहिँ त्यो एउटा त्यो महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा एउटा थियो। र मैले 2061 सालमा चाहिँ एजु चलचित्र निर्माण गर्दा धौलागिरी बेसमा रहेर मैले एजु चलचित्र निर्माण गर्दाखेरि चलचित्र विकास बोर्डमा गएर यो तपाईँको इजाजत लिने क्रममा चाहिँ मैले एउटा भोगेको चाहिँ दुःखद पक्ष चाहिँ मलाई चाहिँ त्यो चाहिँ अब जस्तै हाम्रोमा त मामाको छोरी हकेलाएर बिहा गरिन्छ होइन, तर त्यहाँ गइसके पछाडि तपाईँको सेन्टरमा चाहिँ के गरियो भन्दाखेरि मामाको छोरीलाई हाम्रो सानो बहिनी पर्छ, तपाईँहरूको चाहिँ यहाँ कहाँ बिहा गर्नुहुन्छ, यो चाहिँ काटेर लिएर आउनुहोस् भन्ने हो। गर्दाखेरि अनि मैले चाहिँ के भने होइन हाम्रोमा त यो चल्छ होइन, यो मामाको छोरी बिहा गरेर बिहा गरिन्छ भनेपछि अनि एकजना कर्मचारीले त्यो थाहा रहेछ, उहाँले चाहिँ स्पष्ट पारिदिनु भएर एउटा त्यो पाएँ मैले इजाजत होइन। भनेपछि त्यो एउटा त्यो दुःखद पक्ष राज्यबाट गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ कम्ती राज्यले चाहिँ हाम्रो चिजहरू के हो भन्ने कुरा पनि त बुझिदिनु पऱ्यो भन्ने कुरा चाहिँ रह्यो। र प्रदर्शनको क्रममा पनि तपाईँको के छ भन्दा अब हलहरू चाहिँ तपाईँको हामीलाई चाहिँ पाउन गाह्रो हुन्छ। अब हलको कुरा अहिले हाम्रो मन सरले गर्नुभयो होइन, गर्दाखेरि त्यो हामी चाहिँ च्यारिटी बेसमा मात्रै काम गर्नुपर्ने गर्दाखेरि त्यो चिजहरू चाहिँ यदि नभइदिएको भए, हामीले सहुलियत पाएको भए हामी अझ चाहिँ राम्रो गर्न सक्थ्यौँ कि भन्ने कुरा चाहिँ हो।
अहिलेसम्म पनि तपाईँहरू त्यही मान्छे खोज्दै हेरिदिनुहोस् भन्दै हिँड्नुपर्ने अवस्था छ। र अब चाहिँ हाम्रो जसुजीसँग थोरै म सोध्न चाहन्छु कि मातृभाषी चलचित्रमा नारीलाई चाहिँ कसरी प्रस्तुत गरिएको छ अहिलेसम्म चाहिँ?
मातृभाषी चलचित्र अहिले पछिल्लो समयमा सबै भाषाको, विशेष गरेर सबै जनजातिहरूको चाहिँ चलचित्रहरू निर्माण हुने गर्छ। विशेष गरी यो गण्डकी प्रदेशमा चाहिँ गुरुङ चलचित्रहरू हामी चाहिँ बढी निर्माण भएको पाउँछौँ र गण्डकी प्रदेशमा मात्रै होइन कि आदिवासी जनजातिको हकमा नै गुरुङ चलचित्र चाहिँ अलिक अग्रस्थानमा रहेको हामीले चाहिँ पाउने गर्छौँ होइन। त्यसमा पनि विशेष गरेर गुरुङ चलचित्र अथवा जुनसुकै मातृभाषी चलचित्रहरू चाहिँ म मेरो आफ्नो पर्सनल्ली भन्नुपर्दाखेरि अथवा यो हामी सबैले बुझ्ने कुरा हो कि मातृभाषी चलचित्रहरू खास नेपाली चलचित्र भनेको मातृभाषी चलचित्र हो जस्तो चाहिँ मलाई लाग्छ होइन। विशेष गरी अब हाम्रो नारीहरूको अथवा महिलाहरूको हकमा मातृभाषी चलचित्रहरूमा विशेष गरी हाम्रो समुदायमा चाहिँ सबै तालाचाबीहरू महिलाको हातमा हुने गर्छ होइन। त्यसै खालको प्रस्तुतिकरणहरू पनि त्यही अनुरूप नै यो एउटा दर्शन पनि हो, ऐना पनि हो होइन। चलचित्र निर्माण हुने क्रममा जसरी हामीले भोगिरहेको छौँ, हाम्रो घरको तालाचाबीहरू अथवा घरको केही कुरा निर्णय लिनुपर्ने कुराहरू चाहिँ सम्भवतः हाम्रो सबैजनाको प्राय महिलाहरूले नै गर्ने गर्नुहुन्छ। त्यो कारणले पनि त्यो हुन्छ नि एक किसिमको विभेदहरू कति धेरैहरू हामीले भेट्न अथवा सुन्न पर्छ होइन। तर त्यो खालको कुराहरू चाहिँ हामीले अलिकति कम मात्रामा सुन्छौँ। त्यही कुराहरू नै लगभग हाम्रो चलचित्रहरूमा चाहिँ निर्माण अथवा निर्माणको क्रममा चाहिँ आउने गर्छ। यद्यपि कहीँ कतै केही इमोसनल्ली टच हुनको लागि केही कुराहरू चाहिँ परिमार्जित गरिए पनि महिलाहरू अलिकति अग्रस्थानमा अथवा महिलाहरूको भूमिका पुरुषहरूको भन्दा अलिकति फरक भएको चाहिँ हामीले पाउँछौँ हाम्रो चलचित्रहरूमा विशेष गरी।
कतिको बलियो रूपमा उभ्याइएको छ तपाईँहरूको चलचित्रमा, मातृभाषी चलचित्रमा? यहाँले अध्ययन के गर्नुभएको छ?
यस्तो छ, अब विशेष गरी महिलाहरू मैले भनिहालेँ होइन, एउटा दर्शन हो भन्नाले एउटा ऐना हो। हामीले समाजमा जे देखिरहेको हुन्छौँ, जे भोगिरहेको हुन्छौँ त्यो नै उतार्ने कुरा हो। जुन चलचित्र विशेष गरी मातृभाषी चलचित्र, म त अब विशेष गरी गुरुङ चलचित्रको कुराहरूमा कुरा गर्छु। त्यो गुरुङ भाषाको चलचित्रहरू चाहिँ विशेष गरी जुन हामीले समाजमा भोगिरहेका छौँ, देखिरहेका छौँ, यो कुराहरू चाहिँ हामीले नै चलचित्र उतार्ने कुरा हो। त्यही कारणले पनि धेरै लगभग होइन, प्राय चलचित्रहरूमा चाहिँ महिलाहरू अलिकति सशक्त भूमिकामा नै रहने गर्नुहुन्छ र हलिउड बलिउडबाट निर्देशित अथवा कपी गरिएर अथवा प्रभावित भएर बनाइएको चलचित्रहरूमा चाहिँ नारीहरूलाई अलिकति बढी रुवाइने होइन, रुवायो भनेदेखि चाहिँ चलचित्र चल्छ, दर्शकहरू रुनुहुन्छ, त्यो कारणले चाहिँ चलचित्रहरू चाहिँ अलिकति चल्छ भनेर भन्ने खालको सोचबाट अगाडि बढ्यो भने कुनै कुनै चलचित्रहरू छ त्यस्तो पनि, त्यो खालको चलचित्रहरूमा फेरि नारीहरू अलिकति निर्बलियो अथवा त्यस्तो खालको चाहिँ देख्न पनि सक्छौँ हामीले।
तपाईँले मातृभाषामा बनेका चलचित्रहरू गनेर कति हेर्नु भएको छ?
यस्तो छ, पहिलो कुरा त्यो मातृभाषाका चलचित्रहरू हामीले फर्स्ट भाषामा ट्रान्सलेट गरेर त्यो छ कि छैन, किनभने कतिपय सन्दर्भहरू नबुझिन पनि सक्छ। र मैले केही फिल्महरू हेरेको छु, विशेष गरेर गुरुङ मुभी, फुलदाई, यस्ता केही मुभीहरू चाहिँ हेरेको छु। तर मैले यो मुभी कति हेरेँ भन्दा पनि सन्दर्भ कहाँनिर हो भने यो जङ्गबहादुर राणाले 1985मा मुलुकी ऐन लागू गर्दाखेरि त्यो दुर्भाग्य भन्छु मैले, समाजको वर्गीकरण गरिदियो कि त्यो वर्गीकरण गरेका विषय अहिले पनि हाम्रो मानसिकता त्यहीँ अल्झिरहेको छ। अघि मैले भने, यो मैले भनेको विषय होइन, म जस्तै स्रष्टाले भनेको विषय हो। कला, साहित्य, सङ्गीत र संस्कृतिको पूरक के हो त भन्दाखेरि चलचित्र हो, मैले अघि पनि भने। तर दुर्भाग्य, चलचित्र विकास बोर्ड संस्कृति मन्त्रालय अन्तर्गत बस्न मान्दैन कि ऊ कहाँ बस्न मान्छ त भन्दाखेरि सञ्चार मन्त्रालय अन्तर्गत बस्न मान्छ, जसले सिङ्गो समाजको प्रतिबिम्ब अथवा प्रतिनिधित्व गर्छ भनेर हामी व्याख्या गरिरहेका छौँ, तर ऊ संस्कृति मन्त्रालय अन्तर्गत बस्न मान्दैन। तपाईँको सत्यमोहन जोशीले स्थापना गरेको नाचघर र सङ्गीत नाट्य एकाडेमी, कि त सङ्गीत एकाडेमी मात्रै भनिदिएको भए हुन्थ्यो, नाट्य जोडिसके पछाडि अब नाचघरको काम के त भने यस्ता विषयहरू बहसमा आउन आवश्यक छ। त्यो भएको हुनाले मैले त निर्देशकज्यूहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले बनाउने चलचित्रको त्यसको विङ्सको पार्टको रूपमा गण्डकी प्रज्ञा प्रतिष्ठानले काम गरेको छ। हामी भाषा जोगाउन लागेका छौँ होइन, हामी बाजाका धुनहरू जोगाउन लागेका छौँ, हामीले साहित्य कर्ममा काम गरिरहेका छौँ भने पछाडि यो विङ्सका रूपमा हामीले काम गरिरहेका छौँ। तर सन्दर्भ कहाँनिर हो त भन्दाखेरि हामी स्थापित भएको त 2 वर्ष मात्रै भयो। अहिले कृष्णजीले पनि एउटा मिठो प्रश्न उठाउनु भयो। हामीले सुरुको वर्ष यो घोषणै गरे हो कि यस वर्ष चाहिँ हामीले बहुसांस्कृतिक उत्सव गरौँ होइन, मगर समुदायको जिउमामा काली गण्डकीमा मात्रै सीमित छ, त्यहाँबाट ल्याएर कम्तीमा सबैलाई प्रदर्शन गरौँ न भन्दाखेरि हामीले प्रदर्शन गऱ्यौँ। दोस्रो वर्ष हामीले के गर्यौँ त भन्दाखेरि लिटरेचर फेस्टिभल त पोखराको एउटा स्थान हो नि त, त्यो लिटरेचर फेस्टिभल चाहिँ सञ्चालनमा नआउने भइसके पछाडि त्यो टिमलाई बोलाएर तपाईँले काम गर्नुहोस्, हामी बजेट दिन्छौँ भनेर हामीले बजेट निर्धारण गऱ्यौँ। र यस वर्ष जसीजीसँग पनि मैले यो विषयमा छलफल गरेको छु, हाम्रो भोजीहरूसँग, हाम्रो प्रभुजी सन्तोषजीहरूसँग पनि छलफल गरेको छु। यदि गण्डकी प्रदेशभित्र चलचित्र विकास बोर्ड बनेन भने, बन्यो भने त यो कर्ममा उहाँहरू नै लाग्नुहुन्छ, बनेन भने मलाई त गत वर्ष नै बन्छ भन्ने चाहिँ लागेको थियो। यदि बनेन भने यस वर्ष हामी मातृभाषाको चाहिँ चलचित्र उत्सव गर्छौँ, उहाँहरूसँग हामीले संवाद गरिरहेका छौँ। तर हामीले यसरी गर्छौँ भन्दाखेरि त त्यसको एउटा फ्रेमवर्क त आउनु पऱ्यो नि त, होइन? जस्तै भन्नुभयो 100-150वटा त तमुको चलचित्र बनाएको छ, 50-52वटा मगरको चलचित्र बनाएको छ, नेवारको बनेका होलान्, अरू अरू जातिका बनेका होलान्, त्यसका सिलेक्सनका पाटाहरू होलान्, होइन? यी सबै पाटो र त्यसलाई आर्थिकका पाटोसँग जोड्दाखेरि हामीले निर्धारण गरेको बजेटले त्यसलाई भ्याउँछ कि भ्याउँदैन भन्ने प्रश्न पनि छ। र अर्को खुसीको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु, अब हामीले एउटा भानु हल तयार गरेका छौँ जहाँ 600 जना क्यापासिटी छ। मैले यो कुरा धेरै पटक आग्रह गरेको छु, अब हाम्रा मातृभाषाका चलचित्रहरू हलमा लगाएर हल भाडा तिर्न नलागौँ, त्यो सेवा सुविधा त हामी दिन तयार छौँ। त्यो भएको हुनाले त्यो एकाडेमी यो चाहिँ 4 वर्षको लागि चाहिँ त्यहाँ सदस्य सचिव मोहन कुमार जस्तो मात्रै देखिया हो, तर एकाडेमी हामी सबैको हो। त्यो भएको हुनाले त्यो एकाडेमीलाई त्यहाँ हामीले कुन तहसम्म प्रयोग गर्ने भन्ने विषय हो। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, सिङ्गो चलचित्रको त्यसमा चाहिने त्यो हरेक पोइन्ट्सका कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र अब अघि कुरा उठाइहाल्नुभयो, धेरै पटक प्रयास गरिएको हो चलचित्रहरू हेर्ने, होइन? केही चलचित्र त काठमाडौँ गएर पनि हेरियो, तर कहिलेकाहीँ के हुँदो रहेछ त भन्दाखेरि कतिपय चलचित्रहरू अघि मैले भने नि त्यसले प्रभाव कतिको जमाउँछ भन्ने कुरामा पनि अर्थ राख्दो रहेछ। तर माया चाहिँ म निकै माया गर्छु।
चलचित्र एउटा आर्थिक पाटो पनि हो र एउटा उत्पादन पनि हो र यसमा चाहिँ लगानी पनि चाहिन्छ र लगानी गरिसकेपछि स्वतःस्फूर्त रूपमा चाहिँ त्यसको व्यापार पनि चाहिने भयो, चल्ने बाटो त चाहियो। निरञ्जन सरसँग सोध्न चाहन्छु मैले, तपाईँहरू चलचित्र बनाउँदा कति लगानी गर्नुहुन्छ अनि व्यापार गर्ने तरिका उही होला होइन, कति उठाउनुहुन्छ, कतिको गाह्रो छ?
विशेष गरी अब हामीले सुरुमा म आफैले सुरुमा गर्दाखेरि त 61 सालतिर त 6-7 लाखमा नै निर्माण गरेको हो। पहिलो चलचित्र चाहिँ मैले ठाउँ ठाउँमा प्रदर्शन गरेर त्यो समाजलेबाट नै त्यो गर्दाखेरि पनि आर्थिक चाहिँ लाभ चाहिँ भयो। र गर्दाखेरि मेन गरेर अब हामी चाहिँ चलचित्र निर्माण गरिसके पश्चात अब देखाउने भनेको समाजलाई नै हो। समाज बाहेक त हामीले किनभने त्यति बेला त अब कुनै अब हलहरूमा देखाउँदाखेरि पनि त अब महँगो तिरेर गर्नु पर्थ्यो। तर मैले चाहिँ अब जस्तै अब म्याग्दीको प्रोजेक्टर साउन्ड सिस्टमहरू लिएर गएर गाउँमा गाउँमा गयो भने लगभग अब एउटा ठाउँमा देखाउँदाखेरि 20-25 हजार चाहिँ उठ्थ्यो। त्यो गरेपछि 10वटा ठाउँमा गएर 2,50,000 हुने भयो। त्यो गर्दाखेरि त्यसरी गर्दाखेरि त्यति बेला चाहिँ त्यसरी पनि गरियो। तर आजभोलि सधैँ अब त्यो पनि नहुने भयो, किनभने प्रविधिमा त अलिक अब उपचार पनि ल्याउनु पर्यो। अहिले तपाईँको निर्माण गर्दाखेरि तपाईँको 20-25 लाख चाहिन्छ कम्तीमा पनि। र त्यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ विशेष गरेर अब जस्तो हाम्रो समुदाय विदेशमा पनि रहेको हुनाले विदेशमा सम्पर्क गरेर त्यतातिर प्रदर्शन गरियो भने त्यो आर्थिक चाहिँ उठ्ने सम्भावना पनि छ। गर्दाखेरि हामी एउटा हाम्रो समाज नेपालमै भित्र चाहिँ आफ्नै समाजमा अनि विदेशमा भएका हाम्रो 75 जिल्ला छ हामीमा, हाम्रो नेपाल मगर सङ्घ 68 जिल्लामा गठन छ, मगर सङ्घ, मगर महिला सङ्घ, मगर विद्यार्थी छ। गर्दाखेरि 68 जिल्लामा कम्तीमा भएको 30 जिल्लामा पनि हाम्रो चाहिँ प्रदर्शन भयो भने, अब यो हाम्रो कुरा प्रदर्शन भयो भने 50,000को दरले पनि लगभग अब 15, 5 या 15 लाख त आयो। त्यो हिसाबले गर्दाखेरि के अरे बनाइसके पछाडि त्यसरी जाँदाखेरि नै आउने सम्भावना चाहिँ हाम्रो हिसाबमा त देख्छौँ हामी। तर के भने व्यवहारिक रूपमा चाहिँ फेरि अलिकति हरेक ठाउँमा मगर सङ्घहरू सबैले चाहिँ यो चलचित्रलाई चाहिँ त्यो रूपमा हेरिदिँदैनन्।
त्यसो भए यही सुस्त गति अथवा धीमा गतिमा चाहिँ हामीले कहिले चाहिँ अपेक्षा गर्ने मगर चलचित्रले पनि प्रगति गर्छ भन्ने?
समय आउँछ, किन भन्दाखेरि के हामीले आफैले पनि आफ्नो म जस्तै अब मभन्दा अग्रजले पनि के भन्दाखेरि आफ्नो भावनाले र आफ्नो समाजको चिज चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबमा उहाँहरू आउनुभयो। म पनि म आफै पनि यो चलचित्र निर्माण नगरेको भन्दा मेरो भेगको, मेरो भूगोलको चलचित्र त त्यो विषयवस्तुमा चलचित्र त धेरै पछि आउँथ्यो नि त। तर मैले चाहिँ मेरो चिजहरू आउनुपर्छ भन्ने हिसाबले आर्थिकलाई भन्दाखेरि पनि अलिकति आफ्नो चिज ल्याउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि त्यो अलिकति त्यो लाभांशको कुरा चाहिँ अलिकति नहोला होइन। तर पनि के भन्दाखेरि चलचित्र भइसके पछाडि चाहिँ अलिकति त सरप्लस त आउनु पऱ्यो भन्ने कुरा चाहिँ हो। त्यो सरप्लस हुनको लागि चाहिँ भनिहालेँ मैले, त्यो रूपमा अब 30 जिल्लामा मात्रै प्रदर्शन भयो भने पनि हाम्रो चाहिँ आउने आधारहरू छ। विदेशमा पनि तपाईँको हङकङ होइन युकेतिर पनि छँदैछ। त्यसले गर्दाखेरि त्यो रूपमा गऱ्यो भने हाम्रो चाहिँ आम्दानीको स्रोत चाहिँ रह्यो। तर त्यसै गरी पनि हुँदैन, किन भन्दाखेरि डिस्ट्रिब्युटर तरिकाले पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि जस्तै अब मैले बनाएको मेरो अहिलेको चलचित्र चाहिँ मेरो फेस्टिभलमा चाहिँ छनौट भयो, 15वटा देशमा 15वटा ठाउँमा इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा छनौट भयो। त्यसमध्येमा दुईवटा चाहिँ नेपालीहरूले गराएको आयोजना गरेको भयो भने 13वटा त विदेशी चलचित्र विदेशी संस्थाले प्रदर्शन गरेको हो नि त। गर्दाखेरि जस्तै अब साउथ अफ्रिकामा हाम्रो कुनै नेपाली नै छैन, त्यो ठाउँमा मगर चलचित्र नेपाली भाषामा बनेको, नेपाली भाषा र मगर भाषामा बनेको चलचित्र प्रदर्शन भयो भनेपछि त्यो त हाम्रै नेपालको गर्वको कुरा पनि त हो नि त।
उसो त मातृभाषाका फिल्म भएका कारण स्वाभाविक एक किसिमको लगाव होला त्यो समुदायलाई, र अझै भनौँ आफ्नो भाषा एवं संस्कृति प्रवर्धनको लागि चाहिँ यस्ता चलचित्रलाई महत्त्व दिनुपर्छ भन्ने पनि उहाँहरूलाई लाग्ला। तर तपाईँहरूको फिल्म हेर्ने सीमित दर्शकको भावनामाथि तपाईँ आफै खेलबाड गरिरहनु भएको छ क्या? कस्तो हिसाबले भन्दाखेरि छरिएका विषयवस्तु हुन्छन् तपाईँहरूको फिल्ममा, त्यस्तै सुस्त पटकथा, नाटकीय उतार चढाव, कृत्रिम अभिनय, त्यस्तै कमजोर सम्पादन, यी कुराहरूमा पनि तपाईँहरूले सुधार गर्नुपर्छ जस्तो लाग्दैन? त्यस्तै हलमा प्रदर्शनको हिसाबको कुरा गर्ने हो भने तपाईँ अलिकति अगाडि हुनुहुन्छ क्यारे, हाम्रो भोजबहादुर दाइ यहीँ हुनुहुन्छ। तपाईँले सुरु गर्नुभएको थियो हलमा प्रदर्शनको लागि पनि कुरा भएको थियो, त्यस्तै ओटिटी प्लेटफर्ममा पनि हेर्न सकिन्छ भन्ने कुरा भएको थियो। त्यो कुरा चाहिँ कहाँ पुग्यो अथवा तपाईँहरू कहिले सुध्रिने?
यसमा सुध्रिने र बिग्रिने भन्ने कुरा भन्दा पनि हाम्रो चाहिँ मेकरहरूमा इन्डिजिनियस फिल्म मेकरहरूलाई एस्थेटिक्सको बारेमा त्यति पहिला ज्ञान थिएन। सौन्दर्य चेतको बारेमा जब ज्ञान हुँदै गयो त्यसपछि पटकथा र यसको जति पनि कलाका विधाहरू छन् चलचित्रभित्रका त्यसलाई सुधारिँदै लगे। सुरुवातमा बनेका चलचित्रहरूले अघि मेजनजीले भने जस्तै थोरै पैसामा धेरै विषयवस्तु समेटेर निर्माण गर्नुपर्ने बाध्यताहरू थिए। पानी पनि लिनु जानुपर्ने, हलो पनि जोत्नुपर्ने, माछा पनि मार्नुपर्ने, मह पनि काट्नुपर्ने, दाउरा पनि काट्नुपर्ने र रक्सी पनि पार्नुपर्ने, यी त फरक विषयहरू हो। एउटा चलचित्रभित्र यसलाई छुट्टै विधा बनाएर लान सकिने अवस्था थियो। त्यो सौन्दर्य चेतको कमजोरीले गर्दाखेरि पनि त्यो अवस्था थियो। तर 62 मनकुमारजीले भने जस्तै 62-63 पछि जब एस्थेटिक्सको बारेमा हाम्रो फिल्म मेकरहरूले अध्ययन गरे र त्यसपछि चाहिँ चलचित्रमा पनि सुधार आयो र तपाईँको चलचित्र पनि अझै माझिँदै गए, निर्देशकहरू माझिँदै गए, कलाकारहरूले गोष्ठीमा ट्रेनिङमा भाग लिँदाखेरि त्यहाँ उहाँहरूमा पनि निखारता आउँदै गयो र तपाईँको चाहिँ बिस्तारै के हुन गयो भने कम्युनिटी बेसका स्टोरीहरू, सामुदायिक राज्य व्यवस्थाले निर्धारण गरेको कथाहरूमा हामी एउटै विषयलाई फराकिलो तरिकाले प्रेजेन्टेसन गऱ्यो भने त्यसमा मजा फरक हुन्छ भन्ने खालको चेत चाहिँ अहिले खुलेको छ। तर त्यो चेत खुले पनि चलचित्र प्रदर्शनमा मेजरजीले भने जस्तै हो, समाज घर र पार्टी प्यालेसमा प्रदर्शन गर्नुपर्ने बाध्यता छ र दर्शकहरूलाई जुन खेलवाड गर्नुभयो भन्ने चाहिँ अब भनौँ न चलचित्र मेकरहरूलाई आरोप छ, यो सान्दर्भिक पनि हो। तर यसलाई हामीले कसरी खण्डन गर्छौँ भनेपछि फेरि नीतिकै कुरा आउँछ। डिस्ट्रिब्युसन एसोसिएसन छ नेपालमा, चलचित्र विकास बोर्ड छ, सेन्सर कमिटी छ। हामी पीडामा छौँ। हामी किन पीडामा छौँ भन्नुहुन्छ भने मेन स्ट्रिम सिनेमा जहाँ चाहिँ नेपालमा कलिएका कलाकारहरूले अभिनय गर्नुहुन्छ, अलिक ठुलो क्यामेराले खिच्नुहुन्छ, उहाँहरूलाई चाहिँ 1750 रुपियाँ कम लिनुहुन्छ राज्यले। हामी 1750 रुपियाँ बढी दिन्छौँ राज्यलाई। राज्यको नीति हेर्नुहोस् कस्तो खालको छ। एक त मातृभाषामा बनेका चलचित्रहरूलाई त तपाईँको चाहिँ निःशुल्क सेन्सर हुनुपर्छ, तपाईँको चाहिँ निःशुल्क चलचित्र विकास बोर्डमा फिल्म दर्ता हुनुपर्छ, हलहरूले 25% 20%मा काम गरिदिनुपर्छ, डिस्ट्रिब्युसन एसोसिएसन समन्वय गर्नु पऱ्यो राज्यले भने हामी त उल्टो बढी पैसा तिरिरहेको छौँ। पीडा हेर्नुहोस्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि खर्च घटाउनु पर्ने बाध्यता, अभिनयमा कम्प्रोमाइज गर्नुपर्ने बाध्यता, होइन त निर्देशकले कम्प्रोमाइज गर्नुपर्ने बाध्यता, यी बाध्यताहरू हाम्रो सामु पहाड बनेर निस्किन्छ। तर अहिले बनेका चलचित्र, जस्तो मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि मैले 6 वर्ष अगाडि 70 लाख रुपियाँ बनाएर एम्पावती भन्ने सिनेमा बनाएँ। 6 वर्ष अगाडि नेपाली फिल्म बन्थेन, 70 लाख लाग्थेन नेपाली फिल्मलाई। 50 लाखमा 40 लाखमा यहाँ ठुल्ठुलो कलाकारहरू खेलेको फिल्महरू हामीले देखेका छौँ भने चलचित्र अहिलेसम्म राष्ट्रिय स्तरमा प्रदर्शन हुन सकेन। कम्युनिटी बेसमा जाउँ त्यो गुरुङ फिल्मै हुन्छ, फेरि कथा गुरुङकै हो होइन। 5000 मिटरमा बसेर काम गरियो 31 दिन, त्यो पीडा त्यो दुःख होइन। तर राज्यले त्यो खालको सिनेमाको प्रदर्शन गर्ने संयन्त्र तयार गरिदिएन, बाध्यता छ। अहिले गुरुङ सिनेमाहरू 35 लाख रुपियाँभन्दा तल कुनै सिनेमा बन्दैन, किनभने सौन्दर्य चेतको ज्ञानले गर्दाखेरि अब इन्भेस्ट पनि बढ्यो, तर डराइरहेको छौँ हामीहरू कि यो पैसा कहाँ गएर हामीले यसलाई चाहिँ म्यानेज गर्ने भन्ने खालको पीडाहरू छन्। त्यसैले गर्दाखेरि आम दर्शकवृन्दहरू जो गुरुङ हुनुहुन्छ अथवा गैर गुरुङ हुनुहुन्छ, यो त सबैको फिल्म हो, यो गुरुङले निर्माण मात्रै गरिदिएको हो, गुरुङले यसको कथालाई उठान मात्रै गरिदिएको, यो त सबैले हेर्ने चलचित्र हो। हामी मातृभाषामा बनाउँदा पनि सबटाइटल हालिदिन्छौँ, नेपालीमै डबिङ गर्नुपर्ने पनि गरिदिन्छौँ, तर राज्यले हरेक नागरिकलाई, हरेक तपाईँको चाहिँ चलचित्र प्रेमीहरूलाई त्यो हलसम्म पुग्ने वातावरण निर्माण गरिदिनु पर्यो। त्यसको लागि चाहिँ फेरि सम्पूर्ण कुरा निःशुल्क हुनुपर्छ भन्ने होइन, नीति निर्माण गरिदिनु पर्यो, प्रचार प्रसार गरिदिनु पर्यो। मिडियामा अब जस्तो हामी चलचित्र पत्रकार सङ्घको कार्यक्रममा छौँ, चलचित्र पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ मातृभाषाको चलचित्रलाई। सुरुवाती समयमा त्यो अवस्था थिएन, अहिले जब समन्वयहरू बढ्दै गए यो भइराखेको छ। यो चाहिँ खुसीको कुरा पनि हो। तर मेन जुन नीति निर्माण गर्ने राज्य हो अथवा तह हो, त्यो तहले हाम्रो विश्वास पद्धति पनि बुझेन, हाम्रो राज्य व्यवस्था कम्युनिटी स्टेट सिस्टमलाई पनि बुझेन, हामीले पर्दामा लान खोजेका कथाहरूलाई पनि बुझेन, हाम्रो मर्म पनि बुझेन। त्यसैले त्यो खालको थिचोमिचोमा छौँ र यही कारणले दर्शकलाई पनि खेलवाड गरे जस्तो अनुभूति भएको छ।
र मैले कुन हिसाबमा भन्दाखेरि जस्तो बलिउडको त्यसपछि कलिउडको त्यही कथा तपाईँहरूको चाहिँ किन हेर्नुपर्ने अपिल?
म यहाँलाई भारतको नै एउटा दृष्टान्त भनौँ। साउथ इन्डियन सिनेमाहरू जसलाई बलिउडले पहिला रिजनल सिनेमा भनेर तपाईँको चाहिँ परिभाषा गर्ने गर्थे, जति पनि तेलुगु तेलङ्गाना भाषामा बन्ने फिल्महरूलाई रिजनल सिनेमा नै भन्थ्यो। अहिले हामी रिजनल सिनेमाकै क्याटेगोरीमा छौँ। हामी त अल्टरनेटिभ सिनेमा मेकर हौँ। हाम्रो सिनेमाहरू अल्टरनेटिभ सिनेमा, वैकल्पिक सिनेमा। नेपाली सिनेमा आएनन् बनेनन् भने ल्याउन गुरुङको सिनेमा, ल्याउन मगरको सिनेमा, ल्याउन तामाङको नेवारको सिनेमा ल्याउ हालिदेऊ भन्ने हो। हामीले त्यो प्रक्रिया पनि सुरु गऱ्यौँ। कोभिडको अवस्थामा जब हलहरू तपाईँको चाहिँ टुङ्गिने अवस्थामा थियो, त्यति बेला हाम्रो भोजी अध्यक्ष हुनुहुन्थ्यो गुरुङ फिल्मको, लौ न गुरुङ फिल्मलाई नियमित प्रदर्शन, हामी सफल भयौँ। हाम्रा कुनै पनि सो खाली भएन। भला हामीले प्रचार आफ्नै तरिकाले गऱ्यौँ, कम्युनिटीमा समाजमा फोन गरेर फल्ना फिल्म सो हुँदैछ तपाईँहरू आइदिनुहोस् भन्दाखेरि उहाँहरू 200-300 को टिकट काटेर हेरिदिनु भयो, हामी सफल भयो। त्यो दृष्टान्त हाम्रो अगाडि छ। र साउथ इन्डियन सिनेमाहरूले अहिले विश्व बजार जितेको छ। हिजो अल्टरनेटिभ भनेको सिनेमा हो नि त। तर त्यो एउटै कारण के हो भने भारतीय चलचित्र तपाईँको चाहिँ निगमले नीति निर्माण गर्यो। टेलिभिजनहरू तपाईँको चाहिँ प्राइभेट सेक्टरबाट खुलेका टेलिभिजनहरूले बलिउडको सिनेमा नै डेमोन्स्ट्रेट तपाईँको स्क्रिनिङ गर्न छोड्यो। साउथको सिनेमालाई हिन्दीमा डब गरेर तपाईँको यो हो हिन्दी कथा भनेको, हिन्दुस्तानी कथा भनेको, हाम्रो माटो बोलेको कथा यो हो भने होला, त्यसमा एक्सनका पार्टहरू फरक होला, त्यो प्राविधिक कुरा हो। हाम्रो सिनेमाहरू पनि जति पनि आदिवासीका सिनेमाहरू छन् यो कमजोर कथा छैन, यति स्ट्रङ कथाहरू हुन्छ, यसमा यति सौन्दर्यता भरिएको हुन्छ, यसले यस्तो मजाले चाहिँ तपाईँको राष्ट्रियता बोलेको हुन्छ। तर समस्या त्यहीँनिर हो र जुन नियमित प्रदर्शनको प्रक्रिया छ त्यो अहिले पनि हामी प्रयासमा छौँ। तर यहाँ अलिकति हामी कहाँनिर डोमिनेट छौँ भन्नुहुन्छ भने तपाईँको चाहिँ सिनेमाको जुन हलको एसोसिएसन छ उहाँहरूले नेपाली सिनेमा र बलिउड र हलिउडको सिनेमा नआउँदाखेरि हामीसँग गुहार्नुभयो, हामीले उहाँहरूको हलहरूलाई पनि परिचालन गरिदियौँ, सुचारू गरिदियौँ, त्यो चलायमान बनाइदियौँ। हामी गुरुङ सिनेमाहरूले हामीले 10-20 वटा कति हामी चलचित्र प्रदर्शन गऱ्यौँ र राम्रै उहाँहरूले पनि पर्सेन्ट पाउनुभयो, जे होस् उहाँहरूलाई पनि घाटा भएन, हामीले पनि हाम्रो चलचित्रलाई नियमित प्रदर्शन गर्न पायौँ भन्ने कुराहरू भयो। र अब अहिले चाहिँ फेरि त्यो अलिकति हामी सुस्ता प्रक्रियामा छौँ, सुस्ताएको छ। अब हामी त्यो प्रक्रियालाई फेरि तुरुन्तै सुरु गर्छौँ।
तपाईँहरूले अक्सर फिल्म निर्माण गर्दाखेरि चाहिँ मातृभाषाका चलचित्र निर्माण गर्दा देखिने समस्याहरू के के हुन् अथवा ती दोहोरिराख्ने समस्याहरू चाहिँ के कस्ता छन्?
समस्याहरू विशेष गरी मातृभाषीको चलचित्र निर्माण गर्ने क्रममा कुराकानी भइरहन्छ, नेपाली भाषाको गुरुङ चलचित्र निर्माण गरौँ या गुरुङ भाषाको गुरुङ चलचित्र निर्माण गरौँ भनेर भन्ने खालको कुराहरू।
किनभने कतिपय ठाउँहरूमा कतिपय कुरा भेगहरूमा चाहिँ हाम्रो यो भेगकोले बोलेको अर्को भेगले बुझ्दैनन्, त्यस्तो खालको कुराहरू आउने गर्छ होइन। त्यो कारण पनि एउटा त्यो पनि एउटा समस्याको रूपमा अगाडि बढिरहेको छ। त्यसै कारणले पनि कतिपय मातृभाषीको चलचित्रहरू चाहिँ संस्कार संस्कृतिमा आधारित नेपाली चलचित्र अथवा गुरुङ चलचित्र भनेर भन्ने मात्र हामीले त्यो नामाकरण गुरुङ फिल्म एसोसिएसनमा दर्ता गर्दाखेरि दुईटा प्रक्रियाबाट दर्ता हुने गर्छ। गुरुङ चलचित्र नेपाली भाषामा निर्माण अथवा गुरुङ भाषामा निर्माण भएको संस्कार संस्कृति मात्रै गुरुङको भएको भनेर भन्ने खालको कुराहरू हुने गर्छ। यो खालको अलिकति समस्याको कुरा हो कि जस्तो चाहिँ मलाई लाग्छ। किन अब हामीले भेटिरहेको समस्याको कुरा चाहिँ यो हो, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ जहाँसम्म लाग्छ चलचित्रको आफ्नो छुट्टै भाषा चाहिँ हुँदैन कि जस्तो चाहिँ लाग्छ। कतिपय देखाउन खोजेको दृश्यमा देखाउन खोजेको केही कुराहरू चाहिँ अब कृष्ण दाइले पनि भनिसक्नु भएको छ, सबटाइटलहरू हामीले राखिरहेका हुन्छौँ। हामीले अहिले सबै चलचित्रकर्मी अथवा हामी अन्य हामीले समाजमा देखिरहेको अहिलेको न्यू जेनेरेसनको नानी बाबुहरूले कोरियन चलचित्रहरू हामीले हेरिरहेका हुन्छौँ अथवा कोरियन चलचित्रको हरेक पात्रहरू हामीलाई थाहा हुन्छ भने हामीले गुरुङ चलचित्र हेर्ने प्रयास किन गर्दैनौँ भनेर भन्ने खालको कुराहरू हो। अब नेपाली भाषामा पनि विविधता छ, के अरे लेकमा बस्ने अथवा मनाङ मुस्ताङमा बस्ने नेपाली फरक तरिकाले बोल्छ, तराईमा बस्ने नेपाली फरक तरिकाले बोलिरहेको हुन्छ र पहाडमा बस्ने चाहिँ फरक तरिकाले। त्यो विविधतालाई हामीले चाहिँ अँगालेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर भन्ने खालको कुराहरू हो। यो अहिले पछिल्लो समयमा देखिरहेको समस्या चाहिँ यही नै हुँदछ।
जस्तो यो राज्यले चाहिँ मातृभाषाका चलचित्रका सम्भावनाहरू खोज्दाखेरि चाहिँ के कस्तो पहल लिन सक्ला? किनकि यहाँ एउटा जिम्मेवार निकायमा पनि हुनुहुन्छ।
एउटा यथार्थपूर्वक यहाँ कुरा यहाँलाई सुनाउँछु म। हामीले गण्डकी प्रदेशमा स्थापित जाति विस्थापित भाषा भनेर एउटा स्लोगान दियौँ। जाति स्थापित छ, भाषा क्रमशः विस्थापित हुँदै गयो। र एउटा ट्रायल गर्दाखेरि के पनि फेला पर्यो भने जुन नयाँ पुस्ता भाषाप्रति आकर्षित छ उनीहरू कला साहित्य सङ्गीतप्रति अथवा आफ्ना कल्चरप्रति पनि उनीहरू आकर्षित फेला पर्यो। तर भाषाप्रति नै आकर्षित नभएकाहरू आफ्नो संस्कृतिप्रति पनि आकर्षित भएन। र मैले राज्यलाई के आग्रह गरेँ, प्रदेश सरकारलाई भने यो वर्ष हामीलाई भाषा पढाउनुहोस् भनेर 8 लाख रुपियाँ दियो। एउटा भाषा 2 महिनाको भाषा कक्षा सञ्चालन गर्दाखेरि करिब 80 देखि 90 हजार खर्च हुन्छ। तपाईँको 8 लाख रुपियाँले 10वटा भाषा पढाएर हामी भाषा जोगाउन त सक्दैनौँ नि। र मैले के प्रस्ताव गरेँ भने बरु एउटा बाटो चाहिँ अर्को वर्ष बनाउला, यो वर्ष 2 करोड रुपियाँ गण्डकी प्रदेशमा भाषा जोगाउने अभियानमा खर्च गरौँ, हामी 200वटा कक्षा चलाउँ, हरेक जिल्लामा 20-20वटा कक्षा चलाउँ, ताकि नयाँ जेनेरेसनको 6000 नयाँ पुस्तालाई एउटा चाहिँ त्यो विषयमा आत्मसात गर्न सक्ने बनाऊ भनेर प्रस्ताव गरेको थिएँ। तर दुर्भाग्य फेरि त्यसमा पनि बजेट घट्दैछ। अब म यो राज्यतिर चाहिँ म धेरै जाँदिनँ, मैले अघि भनिसकेँ कि मातृभाषामा बन्ने चलचित्रको सबै श्रेय राज्यले लिने हो कि, यो त नाफामूलक चलचित्र होइन नि त। तपाईँ मेरो संस्कृति जस्ताको जस्तै इतिहासमा दर्ज गर्न चाहन्छु भने त्यो त राज्यको जिम्मेवारी होइन। जब म नाफामूलक हिसाबले मेरो मस्तिष्कमा त्यो कुराले घर गर्न थाल्छ भने त्यो यथार्थपरक आउँदैन। त्यस पछाडि त चाहिँ दर्शकहरूमा वितृष्णा आउनु स्वाभाविक हो। त्यो भएको हुनाले यो सबै कुराको अपनत्व राज्यले लिइदिनुपर्छ। र अर्को कुरा के हो भने उहाँहरू निर्देशकहरूलाई मेरो आग्रह के हो भने यति धेरै लगानी गरेर चलचित्र बनाइराख्नु भएको छ होइन, त्यो चलचित्र बनाउँदै गर्दा उहाँहरूको त्यो मस्तिष्कमा अनुहारमा थुप्रै तनावका रेसाहरू देखिन्छ। मैले चलचित्र कस्तो हुने हो होइन, अहिले त अवार्डका कुराहरू पनि छ, सँगसँगै बनाएको अर्को चलचित्रले अवार्ड पाउँदा मैले नपाउँदा होइन, फेरि एउटा खालको द्वन्द्व सिर्जना होला। त्यो भएको हुनाले जस्तै मैले यो सन्दर्भ कहाँनिर जोड्न खोजेँ भने हाम्रो कृष्णजीले त्यो तमु जातिभित्रको विभेदको विषयमा उहाँले तमु हिउला भनेर चलचित्र बनाउनु भयो होइन, त्यसै गरी प्रितमजीले मोल्स्यो भनेर बनाउनु भयो र त्यही कथामा माओ सेतुङले फेरि अर्को चलचित्र बनाउनु भयो। भनेको एउटै विषयवस्तुमा 3जना निर्देशकले त्यहाँ प्रड्युसरको लगानी त धेरै गयो त। यो विषयमा उहाँहरू सल्लाह गरेर एउटा मात्रै यथार्थपूर्वक चलचित्र बनाएको भए लगानी पनि कम हुन्थ्यो र त्यो इतिहासमा पनि दर्ज हुन्थ्यो होइन। हो यसरी हामीले म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले मातृभाषामा बनाएका चलचित्रहरू नाफामूलकतर्फ जाने नै होइन।
र यसमा मैले सुरुमै भने यसको टोटली लगानी राज्यले गरिदिनुपर्छ र उहाँहरूले त्यो यथार्थपरक कुरा चाहिँ उहाँहरूले खोज्ने हो, निर्देशकले खोज्ने हो, राइटरले खोज्ने हो। र मैले अब यसलाई यहाँभन्दा धेरै भन्न चाहिनँ र फेरि पनि आग्रह गर्न चाहन्छु, गण्डकी प्रज्ञा प्रतिष्ठानले हामीले यो विषयमा केही न केही हदसम्म काम गर्ने प्रयास गरेका छौँ। मैले अघि पनि भने 8 लाख रुपियाँले हामीले यो वर्ष 12वटा भाषा पढायौँ। हाम्रो मेजनजी यहीँ हुनुहुन्छ। त्यतिखेर खस भाषा माथि प्रहार हुन्छ अथवा खस भाषा विस्थापित हुन्छ भनेर 1750 दशकतिर हाम्रा मातृभाषा बोल्ने कुरामा त प्रतिबन्ध लगाइएको हो नि त। त्यस पछाडि नै हाम्रा जातिहरू चाहिँ विस्थापित भए, विभिन्न भूगोलमा पुगे र आज मगरले भाषाकै नाममा कहीँ के खाम गुड भाषा भनेर पढाइराख्नु परेको छ। भाषा त एउटै थियो नि, तर भूगोलले त्यो कुरा सिर्जना गर्यो। भनिसके पछाडि यस्ता कहिलेकाहीँ हुने आक्रमणहरू होइन, कहिलेकाहीँ आउने अप्ठ्याराहरूलाई हामीले चिर्न सक्नुपर्छ र यो कुरा चाहिँ हामीले राज्यलाई चाहिँ अब चाहिँ हामीले बुझाउन सक्नुपर्छ। तर यो विषयमा गण्डकी प्रज्ञा प्रतिष्ठानले गर्ने के भन्ने हामी कन्फ्युजमा छौँ। मैले अघि पनि भने तपाईँलाई, चलचित्र विकास बोर्ड केन्द्रमा छ।
यहाँले एउटा आरोप पनि रहेछ नि त, तपाईँहरूले साहित्यिक क्षेत्रहरूमा चाहिँ अलिकति बेसी गर्नुभएको छ, चलचित्रलाई चाहिँ आँखै सार्नु भएको छ।
मैले सुरुमा पनि भने तपाईँले चलचित्रलाई साहित्यको पाटै छोडेर चाहिँ यो चाहिँ चलचित्र अन्तर्गत पर्दैन भन्नुभयो भने फेरि यो दुष्प्रयास हो कि। कला, साहित्य, सङ्गीत र संस्कृतिको प्रतिबिम्ब नै चलचित्र भनेर मैले अघि नै सुरु गरेँ। त्यहाँ साहित्यको पार्ट पनि हुन्छ, त्यहाँ कल्चरको पार्ट पनि हुन्छ, त्यहाँ भाषाको पार्ट पनि हुन्छ र त्यही पार्टमा एकाडेमीले काम गरिरहेको छ र त्यसका विङ्सहरू हामी निर्माण गर्न चाहिँ लागि परेका छौँ। तर दुर्भाग्य मैले अघि पनि भने त्यसका विङ्सहरू मजबुत बनाउनको निम्ति जति फ्रेमवर्कमा एउटा बजेट आवश्यक पर्थ्यो त्यो बजेट छैन। तर त्यो बजेटको चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको पाटो त राज्य हो नि त। त्यो भएको हुनाले यी सबै विषय राज्यसँगै जोडिन्छ। एउटा राज्यको निकायको हिसाबले यसको केही जिम्मेवारी मैले पनि गर्नुपर्छ अथवा एकाडेमीले पनि गर्नुपर्छ। तर म आज यो फोरमबाट चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने यो वर्षबाट गण्डकी प्रज्ञा प्रतिष्ठानले अब यहाँका मातृभाषात्मक चलचित्रहरू, यहाँका आदिवासी, जनजाति, दलितसँग रिलेटेड चलचित्रहरू त्यसलाई चाहिँ प्रमोट गर्ने विषयमा, त्यसको प्रवर्धन संवर्धन गर्ने विषयमा गर्नुपर्ने भूमिका के हो त्यो विषयमा हामी छलफल गरौँ। मैले संवादको निम्ति आग्रह अघि पनि सुनाएँ होइन, एउटा संवाद सुरु गरौँ र एउटा निकाय मार्फत हामी अगाडि बढ्न सक्यौँ भने केही न केही प्राप्त गर्न सक्छौँ कि भन्ने एउटा अपेक्षा, झिनो अपेक्षा चाहिँ छ।
हामी सबैको पाबन्दीमा छौँ, लगभग लगभग सकाउनु पर्ने स्थिति छ र त्योभन्दा अगाडि चाहिँ केही सहभागीको तर्फबाट केही प्रश्नहरू छ भने प्लिज म लिन चाहन्छु।
गुरुङ फिल्मसँग अझ बढी म नजिक भएर रिपोर्टिङ गरेको कारणले गर्दाखेरि पनि गुरुङ फिल्मको जुन चाहिँ खालको दायरा फराकिलो फराकिलो बनाउँदै जानुपर्ने थियो, पछिल्लो क्रममा साँगुरिँदै साँगुरिँदै गएर गाउँ टोलमा सीमित भएको छ। यो कुरा कतिको स्वीकार गर्नुहुन्छ? कृष्णजी यहीँ हुनुहुन्छ, जसुजी यहीँ हुनुहुन्छ। किनकि अहिले हामीले धेरै कुरा गऱ्यौँ, हामी अब फराकिलो बन्नुपर्छ, नयाँ नयाँ प्लेटफर्ममा गरेर जानुपर्छ, किनकि भाषाले मात्रै केही अप्ठ्यारो पर्दैन। सबैजनाले राम्रो फिल्म बनायो भनेदेखि चाहिँ भाषा नबुझेको कारणले गर्दा फिल्म असफल हुँदैन, चर्चामा आउँदैन भन्ने खालको कुरा त गऱ्यौँ। तर अहिले गुरुङ फिल्म हेर्दाखेरि हामीले चाहिँ ब्याग फर्किएर टोलमा पुगिरहेको अवस्था छ। हामीले रिपोर्टिङ गर्दा देखेको यथार्थ चिज त्यही हो। अघि हामीले हलमा फिल्म देखायौँ भनेर पनि गऱ्यौँ, तर पनि इनिसिएसन लिने क्रममा अहिले मैले सुरुबाटै अहिलेसम्म अन्तिमसम्म हेर्दाखेरि चाहिँ गुरुङ फिल्म एसोसिएसन नेपालले चाहिँ धेरै खालको इनिसिएसन लिएर केही न केही काम चाहिँ गरिरहेछ। माउसे दाईदेखि लिएर वेदबहादुर गुरुङदेखि लिएर भोजजी यहीँ पनि हुनुहुन्छ। प्रसङ्गहरू केही पनि आएन, केही न केही योगदान त गर्नुभएको थियो होला, केही सुरुवात गर्नुभएको थियो होला। त्यो खालको कुरा, त्यो खालको क्वेसनहरू त्यहाँबाट उत्तरहरू प्रश्न चाहिँ त्यसरी गर्नुभएको थियो, तर उत्तर दिने व्यक्तिहरू चाहिँ त्यहाँ हुनुहुन्थेन भन्ने कुरा मात्रै। जस्तै जिफानको प्रतिनिधित्व गरेर कसैले उत्तर दिएको भए आजको कार्यक्रममा अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो, किनकि 150वटा। अनि मैले चाहिँ त्यसमा चाहिँ टोलतिर फर्किरहेछ त्यो। अनि अर्को कुरा भनेको तपाईँहरू बिचै अलिकति खिचातानी नै देखिरहेछ, को छ अध्यक्ष अथवा कसले बनाएको फिल्म होस्, त्यसलाई चाहिँ हेर्न जाने कि नजाने, त्यसलाई सपोर्ट गर्ने कि नगर्ने भन्ने खालको कुराले गर्दा अलिकति झन् पछाडि परेको हो कि भन्ने देखिन्छ। त्यसलाई सुधार गर्न चाहिँ कस्तो खालको योजना बनाउनुपर्छ? मैले कृष्णजी जसुजीलाई सोध्न चाहेँ, यो गुरुङ फिल्मको नर्मल दर्शक भनौँ, गुरुङ फिल्म पनि हामी गुरुङ बाहेककाले, मगर फिल्म पनि मगर बाहेककाले सबैले हेर्ने वातावरण बनाउनको लागि के कस्ता पहल गर्नुभएको छ, के कुराले रोकिएको छ, त्यो कुरा नि भनिदिनु होला भन्ने।
मातृभाषा निर्माण हुने चलचित्रलाई अगाडि बढाउनको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानले खेल्नुपर्ने भूमिका अब चाहिँ कस्तो हुन्छ, अबको बाटो चाहिँ के हुन्छ, त्यो विषय एउटा रह्यो। र अर्को चाहिँ हाम्रो कृष्ण दाइले चाहिँ यहाँकै पहलमा गण्डकी प्रदेशमा चाहिँ चलचित्र विकास बोर्डको आवश्यकता छ भनेर चाहिँ यहाँले आवाज उठाउँदै आउनुभएको र गण्डकी प्रदेशको नीति तथा कार्यक्रममा पनि परेको थियो। तर चलचित्र विकास बोर्डको गठन प्रक्रिया कहाँ छ, कि त्यो स्थगित भइसकेको छ, के भइरहेको छ त्यो विषयलाई पनि थोरै जोड दिनु होला। Thank you.
2065 सालमा गुरुङ फिल्म एसोसिएसन नेपाल हामीले दर्ता गऱ्यौँ वैशाख 25 गते। त्योभन्दा अगाडि 2052 सालदेखि हामीले चाहिँ इन्डिभिजुअल्ली आफ्नो कम्पनीबाट चलचित्रहरू निर्माण गर्ने प्रक्रिया थियो। मैले अघि सुरुमा नि भने 65देखि आजसम्मका युगलाई हाम्रो आन्तरिक रूपमा हेर्ने भने यो स्वर्णिम युग हामीले पार गऱ्यौँ। मौसीजी संस्थापक अध्यक्ष हुनुभयो, म सल्लाहकार थिएँ। त्यसपछि वेदबहादुरजी हुनुभयो, गिरी गुरुङ हुनुभयो, अहिले बोल साथ हुनुभयो बोलजी। बिचमा कार्यवाहक अध्यक्ष राजबहादुर गुरुङले चलाउनु भयो केही वर्ष, अहिले गुन्जजी हुनुहुन्छ। र यति अध्यक्षहरू हामीले जिफानबाट गुरुङ फिल्म एसोसिएसन नेपालबाट बिहोरिरहँदाखेरि उहाँहरू सबैमा चेत भएको व्यक्तिहरू चाहिँ हो। त्यसमा फेरि हामीले खुसी व्यक्त गर्नुपर्छ। आन्तरिक सङ्घर्ष, आन्तरिक तपाईँको चाहिँ अन्तर्जातीय विभेदका कुराहरू, अन्तर्जातीय सङ्घर्षका कुराहरू चाहिँ स्वाभाविक हो। यो सबै समुदायमा हुन्छ, कुनै पनि समुदायबाट चाहिँ छुट हुँदैन, त्यो हुन्छ। र चलचित्र चाहिँ जुन सहरमुखी अब चाहिँ पब्लिकमुखी हुनुपर्नेमा अब चाहिँ रित्तो गाउँतिर फर्किने अवस्था छ, यो चाहिँ पक्का हो। अघि राजनीतिले उठाउनुभएको प्रश्न, यसमा तिन चारवटा तत्त्वहरूले कुरा गर्छ। एउटा गुरुङ फिल्म मेकरहरूको इच्छा शक्तिको कुराहरू हुन्छ, अर्को राज्यको नीतिको कुराहरू हुन्छ, अर्को समयको कुराहरू हुन्छ। जस्तो हामीले 2 वर्ष कोभिडको कारणले गर्दाखेरि हामी थिलो थिलो भयौँ, नेपाली चलचित्र पनि त्यसमा मारमा पर्यो र थोरै लगानीमा बन्ने गुरुङ चलचित्रहरू, आदिवासी चलचित्र झन् बढी थिलो थिलोमा पर्ने, च्यारिटी बेसमा जो जाने चलचित्रहरू हुन्छन् पार्टी प्यालेसबाट, हामी पार्टी प्यालेस भन्छौँ, किन हामी लाज मान्दैनौँ, किनभने हामीलाई त राज्यले हल दिँदैन। त्यसले गर्दा हामी चाहिँ हल लिनु पऱ्यो भने पनि 10,000को हललाई 45,000 तिर्नुपर्छ हामीले, बाध्यता त्यो हो। हाम्रो लागि बोलिदिने कोही पनि छैन, केही पत्रकार साथीहरू बाहेक। त्यो पक्का हो है फेरि होइन, राज्यको कुनै पनि राजनीतिक दल बोल्दैन हाम्रो लागि, कुनै नेता बोल्दैन, कुनै निकाय बोल्दैन। यहाँ मनकुमारजी हुनुहुन्छ, गण्डकी प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव, संस्थापक सदस्य सचिव हो उहाँ, तर प्रज्ञा प्रतिष्ठान बोल्दैन, चलचित्र विकास बोर्ड बोल्दै बोल्दैन, सेन्सर कमिटी सञ्चार मन्त्रालय बोल्दै बोल्दैन। यसको बारेमा जानेका हिजो चाहिँ अध्यक्ष भएका चाहिँ अध्यक्षहरू बोल्दैन, चलचित्र विकास बोर्ड। यो मारमा चाहिँ हामी छौँ। र यो गाउँमुखी हुनुको कारण के हो त भन्दाखेरि मर्नुभन्दा बौलाउनु बेस भन्ने एउटा उखान छ नेपालीमा, होइन? सहरतिर फर्केर मर्नुभन्दा गाउँतिर फर्केर बरु चाहिँ अलिअलि बौलाउँ भन्ने हिसाब किताब हो। तर अहिले के अवस्था छ भन्नुहुन्छ भने अब हामीले कथा चाहिँ हाम्रो कथाहरू मेन स्ट्रिममा लाँदैछौँ, त्यो प्रक्रिया सुरु भयो। 2044 सालमा सिलु बन्यो काठमाडौँबाट नेवा भाषामा, 52 सालबाट 51 सालमा मेजनजीले भन्नुभयो मगर फिल्म बन्यो, 52बाट हामीले गुरुङ बनायौँ, तपाईँको चाहिँ 45-46मा थारू फिल्म बनाउनु परशुराम चौधरीजीहरूले बनाउनु भएको जस्तो लाग्छ मलाई, होइन? र आजसम्म आइपुग्दाखेरि हाम्रा फिल्महरू, मलाई एउटा कुरा के खुसी लाग्छ भन्दाखेरि चलचित्र पत्रकार सङ्घ गण्डकी प्रदेश अथवा कास्कीले यो कार्यक्रम आयोजना गरिदियो नि त, हाम्रो उपलब्धि यो पनि रहेछ। अनेस्टली हिजो चलचित्रसँग सम्बन्धित पत्रकार साथीहरू गुरुङ चलचित्रको बारेमा लेख्न लाज मान्नुहुन्थ्यो, यसको बारेमा ज्ञान भएका साथीहरू बोल्दिन लाज मान्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त यो माहौल, यो मञ्च पोखरा थिएटरमा हामीले मातृभाषी चलचित्र प्रदर्शन समितिको बारेमा बहस गर्दैछौँ, हाम्रो उपलब्धि यो। आज चलचित्र पत्रकार सङ्घ कास्कीको साथीहरूले गुरुङ चलचित्र अथवा भाषाभाषीको चलचित्रको मर्म बुझिदिनु भयो, प्रमाणित यो भयो। तर यस्तै गरेर निकायले बुझ्नु पर्यो, सम्बन्धित निकायले बुझ्नु पर्यो, अनि हामी सहरमुखी हुन्छौँ। हामी त्यो नीति निर्माणको चाहिँ प्रक्रियामा छौँ।
अनि यहाँहरूको प्रयास चाहिँ कहाँसम्म पुग्यो?
म भन्दैछु र हाम्रो सन्तोषजीले भन्नुभयो, हाम्रो चाहिँ पत्रकार सङ्घको चलचित्र पत्रकार सङ्घको सचिवज्यूले गण्डकी चलचित्र विकास बोर्ड गठन हुनुपर्छ भनेर हामीले चाहिँ पहिला पृथ्वी सुब्बा ज्यू मुख्यमन्त्री हुँदा पनि हामी गयौँ, कृष्णचन्द्र नेपाली मुख्यमन्त्री हुँदा पनि गयौँ। पृथ्वी सुब्बाजी मुख्यमन्त्री हुँदाखेरि गण्डकी प्रज्ञा प्रतिष्ठान गठन भयो, त्यो पनि उपलब्धि हो। हामीले त्यसलाई उपलब्धि मानेका छौँ। तर यसको चाहिँ दृष्टिकोण र यसको चाहिँ कार्यशैली के छ त्यो चाहिँ अब मनकुमारजीले अघि नै भनिसक्नुभयो, हामी चुकेका छौँ भनिसक्नु भएको छ, त्यो स्वीकार दिनुको लागि धन्यवाद उहाँलाई, होइन? चलचित्रको त च पनि प्रतिष्ठानले अहिलेसम्म उच्चारण गरेको छैन, आन्तरिक छलफल त हुँदै होला, तर देखिने गरेर भएको छैन। अब देखिने गरेर प्रतिबद्धता जनाउनु भएको छ, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। त्यति बेला 2 नम्बर प्रदेश थियो, अहिले मध्य प्रदेश हो। मध्य प्रदेशमा चलचित्र विकास बोर्ड गठन भइसकेको थियो, सञ्चार तथा चलचित्र विकास बोर्ड भनेर नामाकरण भएको थियो। हेर्नुहोस् है, हामीले त्यो विधान पनि ल्यायौँ, त्यो ऐन पनि मगायौँ र संजोगवश के भइदियो भन्दाखेरि बिन्दु कुमार थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको चाहिँ मन्त्रालयमा सचिव भएर त्यही गण्डकी के अरे मध्य प्रदेशको जसले चलचित्र मधेस चलचित्र विकास बोर्ड गठन गर्नको लागि ऐन निर्माण गर्नुभयो, उहाँ सचिव नै यहाँ आउनुभयो र हामीलाई अलिकति सहज भयो। त्यसपछि नीति तथा कार्यक्रममा पारियो, केही बजेट विनियोजन भएको थियो, तर ऐन बनेर यसलाई इस्टाब्लिस नगर्दासम्म बजेट दिन मिल्दैन भनेर बजेट चाहिँ रोकियो, बजेट रोकियो। त्यो नीतिगत कुरा हो, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। त्यसपछि निर्वाचनको आयो, निर्वाचन भयो, निर्वाचनपछि अहिलेसम्म लगभग लगभग मन्त्रीमण्डल गठन, मन्त्रीलाई क्याबिनेट व्यवस्थापनकोमै सरकार छ। अब फेरि हामी अब त गुरुङ चलचित्रकर्मी मात्रै होइन, म त के भन्छु, हामी यहाँ मगर चलचित्र, आदिवासी चलचित्र महासङ्घ छ, पोखरा फिल्म सोसाइटी छ, यति मात्र नभएर चलचित्रको विज्ञहरू हुनुहुन्छ यहाँ, हामी सबै मिलेर जाउँ। यहाँ भोलि कसले त्यसको चाहिँ श्रेय लिने भन्ने कुरा होइन। त्यसले गर्दा चलचित्र पत्रकार साथीहरू लगेर अब हामी जान्छौँ र त्यो ऐन निर्माणको प्रक्रियामा थियो र ऐन अब पनि त्यसलाई सुचारू गर्ने हो।
मसँग जोडिएका विषय राखिहालेँ। अब कुरा के हो भने मैले अघि पनि भने जङ्गबहादुर राणाले मुलुकको ऐन प्रयोग गर्दाखेरिको जुन विभेदको मानसिकतामा आज पनि हामी रुमल्लिरहेका छौँ कि तपाईँको गण्डकी प्रज्ञा प्रतिष्ठानको ऐन बनेको 3 वर्ष पछाडि मात्रै एकाडेमी गठन भएको हो, ऐन बनेको। यसको सम्पूर्ण श्रेय म एक्लै लिन सक्थेँ, किनभने त्यतिखेर अर्थमन्त्री जो हुनुहुन्थ्यो उहाँले 50 लाख रुपियाँ बजेट विनियोजन हामीलाई नै बोलाएर गर्नुभएको थियो। तर व्यक्तिगत श्रेय लिन हुँदैन, यसले चाहिँ भोलि राज्यलाई चाहिँ हामीले गर्ने प्रेसरमा कमजोरिता हुन्छ भने पछाडि तीर्थ श्रेष्ठको संयोजकत्वमा म सचिव बसेको छु। त्यहाँ हामी सबै वाङ्मय संस्थाका सदस्य छौँ र धेरै जिल्लाहरूमा गएर हामीले यसलाई चाहिँ के गरेको त भन्दाखेरि डिबेटको रूपमा, अन्तर्क्रियाको रूपमा चाहिँ हामीले यसलाई चाहिँ गरेका छौँ। मैले खास राख्न खोजेको विषय के त भन्दाखेरि जस्तै गत वर्ष चलचित्र विकास बोर्ड बन्ने कुरा आयो होइन, मलाई पनि चाहिँ भित्र के लागेको भने त्यो डेलिकेसनमा मनकुमार सीमित पात्र हो, सदस्य सचिव भने त त्यो जहिले पनि रहने पात्र हो नि। सदस्य सचिव भन्ने पात्रलाई पनि डेलिगेसनमा कृष्णजीले घुसाइदिएको भए होइन राज्यलाई अलिक बढी प्रेसर पर्थ्यो कि किन हामी एक्लै एक्लै दौडिरहेछौँ, किन आजसम्म बन्न सकेका छैन, यो प्रश्न त हो नि त। त्यो भएको हुनाले यसमा हामीले व्यक्तिगत श्रेय लिनुभन्दा हामीले निर्माण गरेका संस्थाहरूले हाम्रो यथार्थ कुराको प्रतिनिधित्व गर्ने ठाउँमा पुर्याउने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। म फेरि पनि भन्छु, मैले अघि पनि प्रश्न उठाएँ, नाचघर र सङ्गीत नाट्य एकाडेमीको, नाचघर 16 सालमा बन्यो, सङ्गीत नाट्य एकाडेमी 64 सालमा बन्यो। नाट्य एकाडेमी सङ्गीत तथा नाट्य एकाडेमी बने पछाडि नाचघरको आवश्यकता हो कि होइन भनेर प्रश्न उठिराख्दा, गत वर्ष चलचित्र विकास बोर्ड गण्डकीमा बन्छ भनिराख्दा गण्डकी प्रज्ञा प्रतिष्ठानले चलचित्रको बारेमा काम गर्दाखेरि भोलि प्रश्न नउठ्ला भन्ने त थिएन नि त, थियो। त्यो भएको हुनाले हामी नाकबाट सासै लिने काम गर्ने हो, मुखबाट खाने कामै गर्ने हो भन्ने लागेर नै हाम्रो काम भाषा, कला, साहित्य, सङ्गीत, संस्कृति जोगाउने भनेर त्यो अभियानमा लाग्यो। त्यही भएर हामीले भाषा पढाउन लाग्यौँ, भाषा सिकाउन लाग्यौँ, साहित्य कर्ममा लाग्यौँ, स्रष्टाहरूलाई स्थापित गर्न लाग्यौँ, उहाँहरूको श्रव्य दृश्य मात्रै बनाउने होइन त्यसलाई वर्ल्ड वाइड गर्न लाग्यौँ र आम्दानीको स्रोतको रूपमा ती चाहिँ बनेका चाहिँ हाम्रो श्रव्य दृश्यलाई युट्युबमा राख्यौँ। युट्युबबाट आम्दानी हुने विषयलाई हामीले के गर्यौँ त भन्दाखेरि स्रष्टालाई दिने घोषणा गऱ्यौँ। त्यसै गरी स्वास्थ्य बिमा गऱ्यौँ। स्वास्थ्य बिमामा यस्तै भोलि प्रश्न आउला भनेर होइन हाम्रा जिफानलाई पनि हामीले निश्चित सङ्ख्यामा पठाइदिनुहोस् त्यहाँ स्वास्थ्य बिमाको निम्ति भनेर पत्राचार गऱ्यौँ। हामीले कहीँ पनि अन्याय गरेका छैनौँ। मैले अघि पनि भने उहाँहरू निर्देशकहरू भनेको एउटा यस्तो अभिन्न अङ्ग हो नि, उहाँहरू एउटा इतिहास निर्माण गर्दै हुनुहुन्छ, त्यहाँ एउटा इतिहास थप्दै हुनुहुन्छ। त्यो भइसके पछाडि उहाँहरूको त्यो पीडालाई त हामीले मनन गरेका छौँ, तर त्यो पीडा चाहिँ उहाँले त्यसलाई सन्तुष्टिको रूपमा लिनुभयो, किनभने उहाँहरूले इतिहास बनाउँदै हुनुहुन्छ नि त। त्यो भएको हुनाले गण्डकी एकाडेमीले मैले सुरुमा भने विङ्सहरू हामी तयार गरिदिन्छौँ र बाँकी चलचित्र बनाएर प्रदर्शन गर्ने काम तपाईँले गर्नु।
र सञ्चार तथा चलचित्र विकास बोर्ड नामाकरण गरेर यसलाई इस्टाब्लिस हुनुपर्छ भन्नेतिर लाग्यौँ। त्यसले गर्दा अझै सञ्चारको साथीहरूसँग त बसेर छलफल हुन बाँकी थियो र भोलिको कार्यकाल सकियो, त्यसपछि नयाँ कार्यकाल आयो र त्यसपछि पनि यो चुनावले गर्दाखेरि हामी रोकिएको हो। र अब एकाडेमीले पनि यो बिचमा चाहिँ चलचित्रका केही इभेन्ट्सहरू गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने आशय मात्रै हो।
अब यसो गरौँ सर, 10 सेकेन्ड मात्रै।
हस्, धेरै धन्यवाद छ। र
यो जति पनि वाङ्मय संस्थाहरू बन्ने कुरामा होइन, अथवा यस्ता राज्यले बनाउने जुन निकायहरू छ, जुन निकायहरू बन्ने कुरामा मेरो व्यक्तिगत कुरा गरेको, मेरो यो सदस्य सचिवको पद धरापमा पऱ्यो भने पनि त्यो कुनै अर्थ छैन अथवा त्यसले कुनै अर्थ राख्दैन, तर म त्यो आन्दोलनमा चाहिँ भाग लिन्छु है। मैले गुनासो मात्रै के गरेको कृष्णजीलाई भने सौरभभक्तजी हुनुहुन्छ, तीर्थजी हुनुहुन्छ, दुर्गा वात्स्यायन हाम्रा अग्रस्रष्टाहरू हुनुहुन्छ, उहाँहरू उभिँदा मात्रै पनि एउटा सन्देश प्रवाह हुन्छ। तपाईँहरूले त्यो एउटा चलचित्र विकास बोर्ड चाहिँ बनाउने कुरामा यी सबै पात्रहरू लगायत हामीलाई पनि उभ्याइदिनु भएको भए होइन, हुन त अब दुःख हुन्छ कि उहाँहरूलाई भन्ने कुरा चाहिँ सोच्नु भएको रहेछ, तर यो त हाम्रो पनि अपेक्षाको विषय हो भने पछाडि हामीले अपेक्षा गरेको, हामीले सपना देखेको विषयमा जति दुःख भए पनि हामी दुःख गर्न तयार थियौँ भन्ने मात्रै हो।
हस्, यो प्रतिबद्धताको लागि धेरै धन्यवाद छ। र आजको बहसमा सहभागी हुनुभएको जसु गुरुङ, गुरुङ फिल्म निर्देशक, त्यस्तै मेजन पुन मगर, मगर फिल्म निर्देशक, त्यस्तै लेखक र कृष्ण गुरुङ, गुरुङ फिल्मको निर्देशक त्यस्तै मोहन कुमार श्रेष्ठ, सदस्य सचिव, गण्डकी प्रज्ञा प्रतिष्ठानबाट हुनुहुन्थ्यो। यहाँहरूलाई सबैलाई धन्यवाद। म शङ्कर बिदा माग्छु।